मार्छ मलाई अनुपले धेरैचोटि भन्यो।
भन्नु न, यो बच्चा जस्तो त्यो चाहिँ नभन्नु अब।
साँच्चै बच्चा जस्तो त्यो बच्चाहरू हुन्छ नि, एकछिन ठुस्किन्छ नि होइन, ठुस्केर उता गयो भने त्यो मम्मीहरूको काम के हुन्छ, यहाँ देखाएर एउटा चक्लेट दियो भने त्यो बच्चा कुदेर आएर हक गर्छ नि होइन।
के देखाउनुहुन्छ तपाईँले चाहिँ?
होइन त्यो देखाउने होइन कि अनुप र म नै होला सेटमा हामी अलिकति होइन, यहाँ हेर न अलिकति ट्यान्टम हुने होइन, अनुपको मेरै हो कि डिस्कस हुन्थ्यो हाम्रो दुवैजना यस्तो छौँ क्या हामी।
यो पुरा कन्ट्रोभर्सी मात्रै आउँछ यो।
पऱ्यो पिताम्बर चाहिँ तपाईँ हामी सबै हौँ, किनभने पिताम्बरलाई चाहिँ सिम्बलाइज पावरमा गरिन्छ। सो हामीले चाहिँ त्यही कुरालाई लिएर चाहिँ म पनि पिताम्बर, तपाईँ पनि पिताम्बर, सबै पिताम्बर भनेर हो।
अब के भन्ने दाइ त्यसमा?
दिदीको जोडी हो।
हजुर, डिरेक्टरको जोडी।
डिरेक्टर्स
डिरेक्टर त पर्दा पछाडि हुनुहुन्छ, पर्दामा चाहिँ।
के त पर्दा पछाडि पनि छ कि अगाडि पनि छ कि?
पर्दामा त्यो ठ्याक्कै अहिले कस्तो भन्न मिलेन दाइ, तर अब जे पनि हुनसक्छ। कसको जोडी छ त्यसको लागि पनि हेर्नै पर्छ।
पुस 29 हेर्नुपर्छ।
तिनजनालाई एकसाथ हुन्छ। मेरो कथाको डिमान्ड त्यस्तै भयो भने जुन मैले स्क्रिप्टमा वर्कआउट गर्दैछु होइन, तपाईँले हालिदिनु भयो तिनजनालाई सोचेर लेख्नु पऱ्यो आज राति गएर।
किनकि यसमा नि तपाईँले दुईजना ल्याउनु।
त्यो चाहिँ मेरो कृष्ण म्यामसँग भयो।
अनुपको पर्सनालिटी हेर्दा रुड जस्तो देखिन्छ होइन, डर लाग्दैछ नि त मान्छे होइन।
अब फेरि भन यहाँ पनि बच्चा जस्तो भनेर।
बच्चा त भन्दैन, बच्चा त भन्दैन यहाँ त, तर ऊ चाहिँ यस्तो थियो कि जोसँग नि मिल्छ कि फेरि ऊ सौगातसँग बसिन्जेल सौगात र ऊ ट्याप्पै हुन्छ, उनीहरू दुईजना कुम्भको मेलामा छुटेर भेटा जस्तो हुन्छ होइन। फेरि प्रदीपसँग त्यस्तै हुन्छ, ऊ आफैमा यति मिलनसार छ कि
ओके, कृष्णाजी जस्तो अब लेडी टाइगर भनेर अहिले चर्चा छ क्या तपाईँको, कस्तो लाग्छ लेडी टाइगर भन्दा तपाईँलाई? यहीँबाट जाउँ।
कस्तो भारी लागिरहेको छ मलाई त। साँच्चीकै लेडी टाइगर बन्न सक्छु कि सक्दिनँ। लेडी टाइगर भन्ने त हुन्न होइन, तर उहाँहरूले के भन्छ के हिसाबले अब काम देखेर अथवा के हिसाबले भनिदिनु भयो, खुसी त लाग्छ, तर एकदमै यो कन्टिन्यू गऱ्यो भने पो राम्रो त। एउटा फिल्ममा लेडी टाइगर फेरि अर्को भयो भने त राम्रो हुन्न। सो यसलाई कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ भन्ने डर लाग्छ।
सुपुष्पाजी, लेडी टाइगर लाग्छ उहाँ?
हजुर, लाग्छ, टाइग्रेस नै लाग्छ मलाई त, टाइग्रेस नै हो उहाँ चाहिँ।
तपाईँ सेटमा आउनुपर्छ, सेटमा आएपछि तपाईँलाई थाहा हुन्छ।
त्यो चाहिँ हो है।
सेटमा टाइगर जस्तै व्यवहार गर्नुहुन्थ्यो उहाँले, के हो एट्याक गर्नुहुन्थ्यो?
टाइगर जस्तै भारी चाहिँ हुनुहुन्छ उहाँ, उहाँको कामलाई लिएर सबै कुरालाई लिएर चाहिँ फोकस्ड
टाइगर जस्तै फोकस्ड हो क्या, फोकस्ड हो। एउटा टाइगरले के गर्छ, एउटा फोकस भएर आफ्नो प्रेयरलाई हेरेर जे चाहियो त्यही हुन्छ नि त होइन, त्यही नै हो डिरेक्टवाला।
त्यही गर्छ।
अहिले जताततै हेर्ने भने म हो पिताम्बर, म हो पिताम्बर भन्दै आइरहेको छ होइन। हिजो सुपुष्पाजीको पनि आइरहेको थियो प्रश्न, के हो सुपुष्पाजी, तपाईँ नि पिताम्बरै हो त अब?
हो।
भन्नुहोस्।
म पनि पिताम्बर हो, दिदी पनि पिताम्बर हो, सबैजना हामी पिताम्बर हो। तर को रहेछ त भनेर चाहिँ हेर्नलाई चाहिँ अब फिल्म नै हेर्नुपर्छ हजुरहरूले, चैत 29 गते, त्यसको लागि चाहिँ।
यति धेरै कलाकारहरूमा को पिताम्बर हेर्नलाई हामीले चैत 29 नै कुर्नुपर्ने भयो।
हजुर।
त्यो त्यहाँभित्रको पात्रहरूको अनुभूति लिनलाई चाहिँ जस्तै स्क्रिन टाइम कसले कसरी सेयर गर्नुभएको छ, कुन नामले चिनिनुहुन्छ भन्नलाई चाहिँ चैत 29 गते कुर्नु पऱ्यो। पिताम्बर चाहिँ तपाईँ हामी सबै हौँ, किनभने पिताम्बरलाई चाहिँ सिम्बलाइज पावरमा गरिन्छ। सो हामीले चाहिँ त्यही कुरालाई लिएर चाहिँ म पनि पिताम्बर, तपाईँ पनि पिताम्बर, सबै पिताम्बर भनेर हो।
के हो पिताम्बर भनेको खासमा चाहिँ त्यसरी?
भर्खरै भने त पावर हो एउटा एकदम भारी कुरा। पिताम्बर नामैमा पनि सुन्दाखेरि एकदम पावरफुल लाग्छ नि त होइन, त्यो नाम मात्रै प्रनाउन्स गर्दा। अब यसको विभिन्न लजिकहरू पनि छ, त्यो धार्मिक लजिक पनि छ, अब यसैलाई युज गरेर गरिएको मान्छेको नामहरू पनि छ, विभिन्न प्रडक्टको नामहरू पनि छ होइन। तर पिताम्बर एउटा राम्रो फिल्म हो हाम्रो चाहिँ।
जस्तो यो भनौँ न, अब हामीले हलिउडतिर बलिउडतिर हेर्ने हो भने पनि होइन, लेडिज चाहिँ एक्सन डिरेक्टर चाहिँ खासै हामीले देख्दैनौँ, किनभने नेपालमा त झनै अब हुनुहुन्न होइन, सायद बलिउडमा पनि मलाई लाग्छ हुनुहुन्न होला,
हुनुहुन्छ होला, हामीले त्यही
मतलब यति चर्चामा त्यस्तो चाहिँ हुनुहुन्न होइन।
लेडी डिरेक्टरहरू हुनुहुन्छ बाहिर।
होइन एक्सनमा के, एक्सनमा भनेको एक्सन डिरेक्टर चाहिँ
यस्तो हुन्छ सिनेमामा के हुन्छ भने एक्सन सिनेमा भन्ने बित्तिकै मेल ओरिएन्टेड हुन्छ, त्यसमा एक त फिजिकल्ली एक्टिभिटी पनि ज्यादा हुन्छ, अनि त्यसमा एक्टिभ पर्सन हिरो पनि मेल हुन्छ, एन्टागोनिस्ट भनेको पनि मेलै प्रायः हुन्छ, र डिरेक्ट पनि मेलले नै गरेर हुन्छ, स्टन्टम्यानदेखि लिएर सबै मेल हुन्छ। अनि फिमेलहरूले गरेको पनि साइडमा पऱ्यो होला, if I'm not रङ हुनुहुन्छ होला होइन।
हुनुहुन्छ होला। तर
त्यो हर्ट लगर पनि मेबी एक्सन टाइपकै जनरा पर्छ होला होइन, अस्करमा गएको।
उहाँ पनि त फिमेल नै हुनुहुन्थ्यो होइन। सो हुनुहुन्छ, तर के भने फिमेललाई चाहिँ अलिकति सीमित ऊ हुँदो रहेछ कि त्यो चिनजान हुन्छ नि मार्केटमा, त्यति भ्याल्यु नदिने हो कि अथवा अलिकति थाहा नपाएको जस्तो हुने हो कि रिसर्चै नगर्ने हो कि जस्तो चाहिँ हुने रहेछ।
तपाईँलाई होइन त्यो एक्सन फिल्म नै बनाउनुपर्छ भन्ने चाहिँ कसरी भयो कि? किनभने पहिला तपाईँले बनाउनु भएको थिएन, अन्त इन्साफमा पनि एक्सन त थियो, मेकिङको वाइज एक्सन नै
हो होइन, सिनेमा त अब अहिले आएर यत्रो सिनेमा बनाउँदा पनि आफूलाई मन लागेको सिनेमा बनाइएन भने कहिले बनाउने होइन। सो जे हेर्न मन लाग्छ आफूलाई त्यो आफूले आफू दर्शकलाई त सेटिस्फाइड गराउनु पऱ्यो नि, म भित्रको दर्शकलाई त। सो मलाई मनपर्ने जनरा पनि हो र एक्सनमा एकदमै मजा हुन्छ कि एक्सनमा सबभन्दा मिठो चाहिँ इमोसन हुन्छ कि त्यो एउटा इमोसनको जर्नीमा उसले एक्सन गरेर जित्ने हो नि त त्यहाँनिर होइन। त्यो यस्तो स्ट्रङ इमोसन भइदिन्छ कि त्यो कुरा चाहिँ हेर्न, त्यो जर्नी हेर्न अडियन्सलाई पनि मजा आउँछ र डिरेक्टरलाई, एक्टरहरूलाई पनि काम गर्न मजा आउँछ।
ओके। जस्तो यो फिल्ममा यति धेरै कलाकारहरू राख्नुभयो होइन, अझै चलेका दुई चारजना अझै बाँकी थिए, तिनीहरूलाई पनि राखौँ भन्ने आएन।
अरूलाई पनि सोचा हो है। यसको पार्ट टू आउँदैछ नि त, पार्ट टूमा फेरि
कथाले मागेन भन्ने।
पार्ट
थपिनुहुन्छ नि त, सबै सक्यो भने पार्ट टूमा नयाँ केही एक्साइटमेन्ट नहोला भनेर।
पहिले पार्ट टू बनाउने त पहिल्यै फिक्स हो,
ठिक छ, पार्ट टू त भन्छ
पार्ट टू त होइन, अब हिट भएपछि अझ बनाउँछन्। फिल्म चल्दै नचली अहिले एउटा के पनि एउटा ट्रेन्ड आएको छ भने पहिल्यै पार्ट टू बनाउने भनेर नि अब कति फिल्म त हामी हलमा हेर्दा सिधै second part to be continue भनेर आउँछ क्या।
होइन। हाम्रो चाहिँ सिनेमाको
यो एउटा ट्रेन्ड आइरहेको छ क्या नेपालमा चाहिँ।
होइन, यो पनि राम्रै हो नि, एउटा सिनेमाले त्यसको नेक्स्ट लेभल सोचेर अर्को स्क्रिप्ट रेडी पारेको छ, त्यसलाई कन्टिन्यू दिन सक्छ, उसमा त्यो एबिलिटी छ त्यो स्क्रिप्टमा भने त एकदमै राम्रो कुरा हो यो।
तर धेरैले चाहिँ फेरि टु बी कन्टिन्यू मात्र हुन्छ तर आउँदैन फेरि।
फिल्म चाहिँ आउँदैन, त्यो पनि हुनसक्छ, तर हाम्रो चाहिँ यसको प्रिक्वेल नै गर्नुपर्ने छ। सो त्यसमा सिक्वेल पनि जोडिएर आउँछ, जुन चाहिँ मैले धेरै ठाउँमा भनिसकेँ। तर सिनेमा हेर्दा लाग्दैन तपाईँहरूलाई प्रिक्वेल बाँकी छ जस्तो लाग्दैन।
ओके सुपुष्पाजी, अब तपाईँको होइन अब हामीले अलिअलि त देखाएको छौँ टिजरतिर, ट्रेलर त आउनै बाँकी छ होइन, के छ तपाईँको यत्रो धेरै कलाकारमा सुपुष्पालाई चाहिँ हामीले किन हेर्ने, के छ त्यस्तो स्पेसल?
अब ठ्याक्कै मलाई नै हेर्न आउनु भनेर त भन्दिनँ, फिल्म नै आफैमा राम्रो बनेको छ र निराश भएर फर्किनु हुँदैन कुनै दर्शक भनेर चाहिँ ढुक्क साथ आउनुहोस् होइन। सबै क्यारेक्टरहरूको चाहिँ म स्पेसिफिकली मेरो मात्र खत्रै छ भनेर चाहिँ भन्दिनँ, तर कस्तो भन्दा सबैजनाले इक्वल स्पेस पाएको जस्तो चाहिँ मलाई फिल हुन्छ कि फिल्ममा। त्यही भएर पनि सबैजना कन्भिन्स भएर एउटै फ्रेममा देखिन, एउटै फिल्ममा देखिन आउनु भएको होला सायद होइन। र मेरो क्यारेक्टरको पर्सनली कुरा गर्नुहुन्छ भने चाहिँ सादा सरल खालको क्यारेक्टर हो, तर त्यो क्यारेक्टरभित्र पनि एउटा पिताम्बर हुन्छ। त्यो भइसकेपछि पिताम्बर हुँदा चाहिँ त्यो सादा र सरल क्यारेक्टरमा चाहिँ एउटा पावरभित्र आउँदाखेरि चाहिँ कस्तो खालको सिनारियो हुन्छ त अब पछि भन्ने कुराहरू देखिन्छ क्या मेरो चाहिँ।
ओके अरुण दाइ हुन्छ, बस बस। होइन, यति धेरै कलाकारमा होइन म छायामा पर्छु, म किन गर्ने भन्ने कहिले सोच आयो त सुरु?
ह्यान्डसम हङ्क।
फर्स्ट फिल्मदेखि आउने कुरा है यो मलाई, तपाईँ छायामा पर्नुभयो, तर म कहिल्यै छायामा परिनँ।
होइन, मैले छायामा पर्ने भन्दा यति धेरै कलाकारको बिचमा चाहिँ म हराउँछु भन्ने चाहिँ कहिले आयो?
म चाहिँ त्यस्तो हुँदैन, त्यस्तो चाहिँ कहिले हुँदैन। झन् यति राम्रो राम्रो कलाकारहरू काम गर्नुभएको फिल्ममा काम गर्न पाउँदाखेरि झन् नोटिस चाहिँ भइन्छ होला कि, छायामा परिँदैन जस्तो लाग्छ मलाई चाहिँ। मेरो पर्सनली हेर्नुहुन्छ भने चाहिँ म कहिले पनि छायामा चाहिँ परिनँ। मैले राम्रै कलाकारहरू राम्रो राम्रोसँग काम गरेको छु होइन, अनि उहाँहरूसँग काम गर्दा जहिले क्वेसन आउने क्वेसन हो यो क्वेसन चाहिँ I think wrong question नै हो क्या, छायामा परिँदैन क्या दाइ, झन् बरु नोटिस हुन्छ क्या।
धेरै भयो भने झन् नोटिस हुन्छ।
हजुर मलाई त्यस्तो लाग्छ।
ओके गौरवजी, अब के छ तपाईँ पनि अब पिताम्बर होइन, तपाईँ अर्को एउटा पिताम्बर, के छ तपाईँको पिताम्बरमा चाहिँ, तपाईँको पिताम्बर चाहिँ के हो?
हजुर। मेरो लागि पिताम्बर भने त्यही अब हामीले अघि कुरा गरे जस्तो एउटा पावर हो, एउटा हरेक इन्डिभिजुअलमा हुने एउटा हिरोइजम हो होइन। पिताम्बरमा हामीले अघि पनि भन्यौँ धार्मिक पनि एउटा मिनिङ छ। जस्तै एउटा पिताम्बरी भन्छ, उसले चाहिँ सबै मैलाहरू सफा गरेर एउटा त्यो एउटा तामाको भाँडालाई राम्रो बनाइन्छ, त्यो पनि एक किसिमको पिताम्बरै हो। हामीमा पनि त्यो छ कि एउटा परी आयो भने चाहिँ एउटा हिरोइजम भएर सबै कुराहरू हाम्रो नेगेटिभलीहरू सबै फाल्न सक्ने नै हामी पिताम्बर हो।
ओके अनुप दाई, अब के भन्छ बिचमा एक्सन मुभी खासै बनेन होइन, अहिले एक्सनको ट्रेन्ड आएको छ। तपाईँको चाहिँ मलाई लाग्छ क्रीबाट यस्तो धेरै चर्चा भएको थियो, एज अ भिलेनको रूपमा, त्यसपछि आएन नि। यो नबन्दा चाहिँ कस्तो भएको थियो त्यसपछि?
त्यसपछि मेरो विचारमा मैले त्यसपछि पनि धेरै फिल्म गरेँ त होइन, एक्सन मुभी
फिल्म त गर्नुभयो तर एक्सनमा अझ जुन टाइपले आउनुपर्ने थियो त्यो टाइपले आएन।
त्यो अब के थाहा मलाई, अब एक्सन मुभीहरू धेरै कम बन्नु थाल्यो हो कि इन्डस्ट्रीमा भन्ने कुरा हो। लगतै 3-4 वर्षदेखि एक्सन मुभीको अलिकति कसैले पनि एक्सन मुभी भन्दा पनि अलिकति फ्यामिली ड्रामातिर बेसी मार्केट ढल्केको थियो भन्छु म चाहिँ। सो अब बिस्तारै अब एक्सन मुभीको जनरेजहरू पनि बन्दैछ, जस्तै कृष्ण म्याम जस्तो आर्टिलो डिरेक्टर्सहरूले एक्सन मुभी आँट गर्नुभएको छ यत्रो लार्ज स्केलमा। डेफिनेटली आफै अटाउँदा पनि एकदम खुसी लाग्छ, यति धेरै स्टार्सहरूको बिचमा म पनि अटाउनु पाएँ र मलाई बिलिभ गर्नुभयो पुरु दाईले, पुरुषोत्तम दाईको नाम छुटाउनु हुँदैन मैले, कृष्ण म्यामको र विशाल हाम्रो चौलागाई त one of the head person भन्छु, उहाँले पनि एउटा ठुलो लार्ज स्केलमा फिल्म बनाउनु भएको छ। यो 1-2 करोडको फिल्म होइन, यो म्यासिभ पैसा खर्च भएको छ। किनभने म आफै पनि यो के अरे फ्यामिली मेम्बर्स भएको कारणले मैले देखेको कुरा नै मैले बोल्ने कोसिस गरिरहेको छु। सो होपफुली यो एक्सन जनर मुभीले चाहिँ सबै दर्शकहरूको मन छुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र विदेशी मुभीसँग कहिले पनि कम्पेयर चाहिँ नगरिदिनु, किनभने नेपाली मुभीलाई नेपाली मनले हेऱ्यो भने डेफिनेटली मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले होइन क्रीपछि चाहिँ अब अनुप विक्रम शाहीले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ भिलेनमा चाहिँ तहल्का मचाउनुहुन्छ भन्ने कुरै थियो क्या, तर त्यसपछि तपाईँ झन् गुमनाम हुनुभयो बिचतिर अलि
बढी बनाउँदै थिएँ।
सुन्नु न, तपाईँले मेरो हिस्ट्री चेक गर्नुभयो कि भएन थाहा छैन, म गुमनाम चाहिँ भएको जस्तो त मलाई लाग्थेन मलाई चाहिँ।
होइन, मतलब फिल्म त आयो तर क्रीपछि जुन टाइपले तपाईँ आउनुहुन्छ भन्ने थियो नि एउटा।
त्यो शब्द चाहिँ अलिकति रङ हो जस्तो लाग्यो, गुमनाम भनेर म छुइनँ, इन्डस्ट्रीमा बसेको यत्रो वर्ष भइसक्यो, क्रिपछि मैले दर्जनौँ फिल्म गरिसकेँ।
क्री त टु फार नि, धेरै अगाडिको नि।
होइन, त्यो त गर्नु मैले भन्न खोजेको चाहिँ एज अ भिलेन भएर तपाईँले तहल्का मचाउनुहुन्छ भन्ने थियो क्या,
गुमनाम भने चाहिँ भएन। होइन यस्तो हो, कतिवटा
कि तपाईँलाई हिरोभन्दा हिरोमा त रुचाउनु भयो नि, तर भिलेनमा दर्शकले अझै बढी रुचाउनु भएको थियो कि त्यतिखेर क्रीको टाइममा।
अब त्यतिखेरको क्यारेक्टर राम्रो भयो। अब क्रिपछि अब यस डेफिनेटली अब प्रितमरमा मेरो जुन क्यारेक्टर निभाएको छु मैले, त्यसमा पनि मन पराउनुहुन्छ होला। फिल्म भनेको अब जस्तै गुमनाम जुन शब्द छ त्यो चाहिँ मलाई अलिकति मैले भनिहालेँ, गुमनाम चाहिँ म छुइनँ, इन्डस्ट्रीमै छु, मरिन्जेलसम्म पनि हुन्छु। अलिकति त्यो ब्याकग्राउन्ड चेक गर्नुहोस् हजुरले पनि, गुमनाम चाहिँ छुइनँ म। बिचमा ब्रेक चाहिँ लिएको थिएँ 2 वर्ष, किन भन्दाखेरि ब्रेक
ब्रेक ओके।
त्यसपछि मेरो अस्ति भनौँ दुई हातमा रिलिज भयो, अब मेरो प्रितममा रिलिज छ, अब त्यसपछि फेरि मेरो जार रिलिज छ। सो 2 वर्षमा म यही 3टा मुभीमा नै काम गरिरहेको थिएँ। मैले चाहिँ अब चाहिँ कस्तो भन्दा मैले 25-30वटा फिल्म गरिसकेको छु अहिलेसम्म, मेरो थैलीमा पुगिसकेको छ। सो अहिले चाहिँ अब चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा काम गरौँ न भनेर चाहिँ मैले अलिकति चाहिँ के अरे विचार गरेर स्टोरीको अनुसार गरेर चाहिँ अलिकति मलाई सुहाउने क्यारेक्टर्सहरू मात्रै मैले चाहिँ एटेम्प गरिरहेको छु म चाहिँ।
जस्तो यो फिल्मको मेकिङ हामीले एकदम बवाल देखिरहेको छौँ होइन, टिजरमा गीतमा पनि खर्च पनि एकदमै व्यापक देखिरहेको छौँ। कति छ यो फिल्मको बजेट कृष्णजी?
एउटा राम्रो सिनेमा बनाउनलाई लाग्ने बजेट हो होइन। बजेट म्यान्डिकेट भन्दा पनि प्रोजेक्ट म्यान्डिकेट भएर काम गर्दाखेरि एभरेज सिनेमाभन्दा अलिकति माथि खर्च भएको छ। तर म त्यो होइन कि दर्शकलाई पनि प्रेसर हुँदो रहेछ कि यति खर्च भएको यस्तो भनेपछि दर्शकलाई पनि के हुँदो रहेछ भने अब कोही एकदमै सपोर्टिभ दर्शक पनि हुनुहुन्छ नि त, अनि यो यति खर्च भयो अरे के भयो अरे भनेर त्यो भन्दा पनि एउटा राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ र राम्रो सिनेमा बन्नलाई एउटा राम्रो बजेट पनि लाग्छ होइन। त्यो तपाईँहरूले पनि अन्दाज गर्नुभएको छ। सो ठ्याक्कै अमाउन्ट भन्नुभन्दा पनि एउटा राम्रो सिनेमा राम्रो बजेटमा निर्माण भएको छ।
नेपालमा होइन अब भनौँ न खर्च त जति पनि गर्न तयार हुनुहुन्छ निर्माताहरू, तर त्यो अनुसारको मार्केट फेरि छैन। अब भनौँ न 10 करोड खर्च गरेर फिल्म त बनाउन सकिन्छ, तर त्यसको लागि कमाउनु पऱ्यो फेरि 30-40 करोड।
हो, होइन, त्यो सँगसँगै के भइरहेछ भने यहाँ चाहिँ प्रड्युसरको कमी भइरहेछ कि भन्ने मतलब फाइनेन्सर धेरै छौँ हामी होइन। प्रड्युसरले चाहिँ मार्केट खोज्यो भने छ, जस्तै हाम्रो ओटिटी प्लेटफर्म हामीले राम्ररी उ गर्न सक्यो भने इन्डियामै पनि हाम्रो सिनेमा जान्छ होइन। इनफ्याक्ट तपाईँहरूलाई भन्छ हामीलाई पाकिस्तानबाट फोन आएछ होइन, हाम्रो जुन टिजर आएपछि रिभ्यूहरू आएछ, हामीलाई पाकिस्तानबाट हाम्रो जुन च्यानलबाट गएको थियो त्यहाँ मेल आएर हामीलाई फोन आएछ होइन, उहाँ सो गर्नु पऱ्यो भनेर। भनेपछि मार्केट त रहेछ, ओटिटी प्लेटफर्म छ, दुनियाँ छ नि अहिले त होइन, डिजिटल राइट्सहरू थुप्रै ठाउँमा जान्छ, चाहिँ मार्केट खोज्नु नि पऱ्यो। तर हाम्रो मेन सोर्स त थिएटरै हो होइन।
थिएटर चाहिँ हाम्रो जोग्राफिकल हिसाबले पनि कस्तो छ भने हिमाल पहाड तराई भएर अब हिमालमा त हल हुने चान्सेसै भएन, अनि पहाडमा पनि त्यस्तै छ ल्यान्डस्केपको हिसाबले होइन, तराईमा छ तर पनि नेपाली फिल्मको कल्चर एकदमै कम छ क्या नेपाली फिल्मको लागि। सो हामीले यो अब हामी इन्टरभ्यू दिन्छौँ, फिल्म बनाउँछौँ, राम्रै गर्ने कोसिस गर्छौँ, तर त्यो हुन्छ नि एउटा एक्जिक्युट गर्ने बेलाको पोर्सन हुन्छ नि, जुन एक्जिक्युट गर्ने तरिका चाहिँ प्रपर अझै बनाएको छैन, अनि गभर्मेन्ट सपोर्ट छैन, युनिटी छैन। अब मलाई त मेरो सिनेमा चल्नुभन्दा पनि अरूको सिनेमा नचल्नु चाहिँ ठुलो कुरा हुन्छ कि अहिले। त्यो सिनेमा चाहिँ चल्नु भएन, मेरो भाडमा जा, मेरो चलोस् नचलोस्, त्यो प्रविधि अझै छ हाम्रो। भनेपछि हामीले कल्चर बसाउन सकेका छैन कि सिनेमा हेर्नै पर्छ, सिनेमा भनेको इन्टरटेनिङको सोर्स हो। इन्टरटेनको लागि त तपाईँले मोबाइलमा 100वटा प्लेटफर्म भेट्नुहुन्छ भने चाहिँ सिनेमा किन डिफ्रेन्ट भनेर हामीले बुझाउन सकेका छैनौँ। यो बावजुद पनि हामीले सिनेमा 5 करोड 6 करोड 7 करोड माथि गएर बनाइरहेछौँ भनेपछि हामी चाहिँ अपग्रेड हुन खोजिरहेछौँ। हामीले दर्शकको साइकोलोजी चाहिँ बुझेर उहाँहरूले नयाँ खोज्नु भएको छ, अलिकति के भन्छ सिनेमा खोज्नु भएको छ, हामीले बनाउनुपर्छ है, हाम्रो दायित्व है भनेर दुई चारजना मेकरहरू हामीले चाहिँ रिस्क लिइरहेछौँ। अब बाँकी त भोलि अडियन्सले मन पराइदिनु भयो भने एउटा प्र्याक्टिस पनि हुनसक्छ र के भन्छ यी हामी जस्तै निर्माताहरू दुई चारजनालाई चाहिँ त्यति राम्रो सफलता मिलेन भने फेरि हामी त्यही एभरेजमा जान सक्छौँ। त्यही भएर पनि अलिकति सिनेमा सिनेमा जस्तो हेर्नलाई चाहिँ यस्ता सिनेमाहरू चल्नु पनि पर्छ।
ओके, तपाईँले जस्तो फिल्ममा अब भनौँ न पिताम्बर भने प्रदीप खड्कालाई लिनुभएको छ, उहाँ अब चक्लेटी हिरो भनेर चिनिरहनु भएको थियो, बिचमा खेल्न त खेल्नुभएको छ पूजा शाहले, अलिकति फरक जुन चलिरहेको फिल्महरू पनि, उहाँमा एक्सनमा चाहिँ के देख्नुभयो र प्रदीप खड्का नै चुज गर्नुभयो तपाईँले?
होइन, प्रदीपमा चाहिँ मैले एक्सन देखेर भन्दा पनि प्रदीपको चाहिँ एड्याप्ट गर्न सक्ने क्वालिटी राम्रो छ। हामीले पास्ट मुभीहरू उसले गरेको सिनेमाहरू हेर्दाखेरि पनि उसलाई हामीले उसको डेब्युदेखि लिएर बिचमा उसका हिट सिनेमाहरू हेर्दा पनि ऊ कन्भर्ट भएको, कहिले कमेडियन बन्यो, कहिले एउटा के भन्छ भुइँ मान्छे बनेर त्यो पात्रलाई जस्टिस गरेको देख्दाखेरि चाहिँ प्रदीप एउटा यस्तो क्यारेक्टर हो जसले जुनैसुकै क्यारेक्टरलाई पनि एडप्ट गर्न सक्छ, मेहनत गर्न सक्छ भन्ने थियो हामीलाई होइन। अनि फेरि के भन्छ भने हाम्रो एउटा बुझाइ रहेछ क्या, जस्तो अनुपलाई मैले अर्को पिओबीबाट सोच्नै नसक्ने रहेछु कि एक्सन भनेपछि एक्सन एक्सन, यत्रो पर्सनालिटी छ, हानिहाल्छ पुटिहाल्छ, अनि यस्तो उसलाई त लङ कोटहरू लगाइदिएर सिगार यस्तोवालामा हाम्रो इमेज नै त्यही आउँछ नि होइन। तर ठ्याक्क उल्टो हामीलाई चाहिँ अलिकति एक्सपेरिमेन्ट गरौँ, यसमा हाम्रो प्रदीपलाई पनि अर्कै देखाएको छ। इभन अनुप नै तपाईँहरू फिल्म हेरेपछि सायद रमाइलो पनि मान्नुहुन्छ, उसको दुईवटा जर्नी छ होइन, दुइटैमा ऊ आफै फरक फरक देखिएको छ र गरिरहभन्दा फरक छ। भने चाहिँ एकचोटि ट्राई त गरौँ न,
ओके अनुप दाई, अब उहाँले भने जस्तै तपाईँले अब एउटा फिल्ममा जुन टाइपले तपाईँलाई दर्शकहरूले रुचाउनु भयो त्यस्तै टाइपका मात्र रोलहरूमा बढी अफर आउँछ क्या, जो प्राय कलाकार।
हजुर हजुर, होइन यस्तो कलाकार भनेपछि एउटा रङ फेरिन्छ, एउटा क्यामेलियन भन्ने हुन्छ नि एउटा। सो कलाकारलाई चाहिँ अब एउटा इमेज कस्तो छ भन्दाखेरि नेपाल फिल्म इन्डस्ट्रीमा डराउनु हुन्छ क्या, ए यो कलाकारलाई यो कलाकार यो क्यारेक्टर मात्रै सुहाउँछ, यो कलाकारलाई यो क्यारेक्टर मात्रै सुहाउँछ भने, तर माइट बी उहाँहरूले अलिकति एटेम्प गर्नु डराएको हो कि भन्ने क्वेसन मार्क चाहिँ मेरोमा छ क्या। किन भन्दा अब अरू फिल्महरूमा उहाँहरूले एटेम्पै गर्नु हुँदैन कि ए उसलाई यो नसौला कि, उसले यो गर्नु नसक्ला कि भनेर चाहिँ उहाँहरूले आफै नै कल्पना गरे जस्तो लाग्छ क्या। रादर देन कलाकारलाई यो गर्नु सक्छ सक्दैनस् भने त्यो हामीलाई पनि ठुलो चुनौती हो नि त। रेगुलर गर्ने कामहरू त हामी गरिरहेको हुन्छौँ क्यारेक्टर्समा, तर अलिकति भिन्न क्यारेक्टर आयो भने चाहिँ त्यो चाहिँ हामीलाई पनि ठुलो चुनौती पनि हुन्छ र त्यो रमाइलो पनि हुन्छ, किन एउटै चिज गर्दा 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 मान्छेलाई मोनोटोनस पनि हुन्छ।
रमाइलो पनि।
सो नयाँ नयाँ क्यारेक्टर्सहरूमा चाहिँ मलाई पनि एक्सपेरिमेन्ट गर्नु मन लाग्छ। अब त्यो चिजले पनि हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब कतिवटा चिज त म गर्नु सक्दिनँ भने म गर्नु सक्दिनँ नै भन्छु होइन, तर सक्ने चिज पनि मेरो छेउमा नआइपुगे हो कि भन्ने कुरा चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ कस्तो चाहिँ आइदिए चाहिँ म गर्थेँ भन्ने छ जुन अहिलेसम्म आएको छैन?
म जस्तो पनि क्यारेक्टर मलाई प्रब्लम छैन, किनभने मैले मेरो विषयमा धेरै वर्ष अगाडि मैले एउटा कमलेको बिहे भन्ने पनि गरेको थिएँ। That was a very big challenge मेरो लागि। त्यो फिल्म रिलिज त भएन, तर हामीले प्रिमियर चाहिँ गऱ्यौँ अब्रोडमा होइन। अब त्यो कस्तो हुन्छ भने कलाकारलाई मप्रति कति चिज छ र म कति यसलाई निकाल्न सक्छु भने चाहिँ मेरो कन्फिडेन्ट हो नि त।
एक्सक्युज मी।
सो त्यही भएर पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके सुस्मिताजी, अब नायिका भएपछि जोडी पनि हुन्छ होला पक्कै होइन, तपाईँ कसको जोडी हुनुहुन्छ यति धेरै कलाकार फिल्ममा चाहिँ?
म अब के भन्ने दाइ त्यसमा?
दिदीको जोडी हो तिमी।
हजुर, डिरेक्टरको जोडी।
डिरेक्टर्स
डिरेक्टर त पर्दा पछाडि हुनुहुन्छ, पर्दामा चाहिँ
के त पर्दा पछाडि पनि छ कि अगाडि पनि छ कि?
पर्दामा त्यो ठ्याक्कै अहिले कस्तो भन्न मिलेन दाइ, तर अब जे पनि हुनसक्छ। कसको जोडी छ त्यसको लागि पनि हेर्नै पर्छ।
पुस 29 हेर्नुपर्छ।
चैत।
गौरवजीको चाहिँ जोडी हुनुहुन्छ कि हुन्न फिल्ममा चाहिँ?
हजुर त्यही मेरो पनि त्यही हो, तपाईँ पुस 29 नै गएर हेर्नुपर्छ अब।
चैत।
पुस 29 भने परस्त्रीमा छौ क्या हो तिमी?
ए चैत 29, चैत 29।
छेउमा सुपुष्पा र पुष्पा पुष्प भने जस्तो।
पुस त्यही पुस पुस लाग्यो जस्तो।
ओके, फिल्ममा होइन त्यो एक्सन नै फिल्म भनेर अहिले छ होइन, फिल्ममा कथा त भइ नै हाल्यो, अब एक्सन फिल्म छ। एक्सन फिल्म भनेपछि त सुटिङ गर्नु पनि एकदमै गाह्रो, टाइम पनि लाग्छ होइन। कस्तो भयो एक्सन गर्दाको अलिकति सुनौँ न, रमाइलो के के भयो सुटिङमा तपाईँबाट जाउँ।
रमाइलो त धेरै भएको थियो नि हाम्रो त, अब किस्सै किस्सा काण्डै काण्ड थियो होला सबैजनाको होइन, एक किसिमको।
एउटा काण्ड खुलाउनु न त।
अब काण्ड भन्दा नि मोमेन्टहरू भनौँ न, मोमेन्टहरू चाहिँ थियो धेरै नै होइन।
केटाले आजकल युट्युब धेरै सर्च गर्दो रहेछ, फलानु काण्ड ढिस्कानु
एउटा काण्ड होइन,
के अरे
काण्ड, काण्ड भन्ने वर्ड बोल्यो त।
होइन, हाम्रो रमाइलो मोमेन्टहरू धेरै थियो। हाम्रो सबभन्दा रमाइलो त प्रदीप र मेरै भएको थियो होला, एउटा सर्पकाण्ड भएको थियो हाम्रो होइन।
सर्प।
सर्प थियो, सुटिङ भइरहेको थियो हाम्रो होइन, हामी एउटा डिस्टेन्समा थियो अनि प्रदीप र म हामी यहाँ बाइकमा बसिरहेको थियो, साइडमा बसिरहेको थियो। अब त्यो एरिया गर्मी महिनामा सर्पै सर्प हिँड्दो रहेछ कि त्यहाँनिर। अब त्यो उहाँहरू हुनुहुन्छ 1 किलोमिटर पर, बाइकमा बसिरहनु भएको छ, हामी यहाँ छौँ, हाम्रो अगाडिबाट सर्प स्वाट्ट गइरहेछ कि, यहाँबाट जान्छ बारीमा जान्छ, फेरि अर्को सर्प आउँछ, फेरि बारीमा जान्छ। प्रदीप र म के गर्ने के गर्ने भइरहेछ, उताबाट आइज आइज भनेर हुन्छ, हामी यत्तिकै बसिरहेको छ, के गर्ने के गर्ने होइन। त्यो मोमेन्टहरू थियो। हाम्रो सौगात दाईको मोमेन्ट छ, सौगात दाईलाई फेरि स्विमिङ नआउने रहेछ होइन, स्विमिङ नआउने सौगात दाई अनि 4 फुटको हामी बेलुका बेलुका त्यो प्रदीप हामी सबैजना स्विमिङमा गइरहेको हुन्थ्यो। सौगात दाई चाहिँ अनि गर्ने र भन्नुहुन्थ्यो कि स्विमिङ दाई आउनु आउनु भने गर्ने र भन्ने खालको मान्छे हो कि दाई चाहिँ क्यारेक्टर। अनि सौगात दाईलाई हामीले मजाले स्विमिङहरू सिकायो। अहिले 2-4 दिन सिकाएपछि सौगात दाईले मजाले सिकेर आफै गर्न थाल्नुभयो कि। मोमेन्टहरू छ। अब त्यस्तो एक्सन त अब त्यस्तो ममा ऊ भएन, अनि दाईलाई सोध्नुपर्छ होला एक्सनहरूको त।
ल मलाई पनि सिधै
एक्सनको त उसलाई
एक्सनको त अनि
एक्सन गर्दा चाहिँ अब कस्तो भयो कि दाइको कस्तो कस्तो हुन्थ्यो, कति साँच्चीकै कति खानुभयो? किन प्रदीप त भर्खर भर्खर एक्सनमा लागिरहनु भएको छ, कहिले कहिले त साँच्चीकै पनि लाग्छ नि, हामीले कति सुनेका पनि हुन्छौँ।
होइन, त्यस्तो केही पनि भएन, सबै रमाइलो नै भयो। सबैजनाले हामीले अगाडि नै ट्रेन गरिसकेका छौँ, कोरियोग्राफी गरिसकेका छौँ। सो त्यसमा चाहिँ त्यस्तो प्रब्लम चाहिँ भएन जस्तो लाग्यो मलाई चाहिँ। एउटा त्यो अगाडि नै त्यो कोरियोग्राफी भइसकेको कारणले चाहिँ सबैजनालाई सहज नै भयो। एक्सन डिरेक्टरले अगाडि नै हामीलाई टाइम दिइसकेको थियो, हामीलाई थाहा थियो कि मेन्टली यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भनेर। किनभने कृष्णा म्यामले कुनै पनि चिजमा कमी गरेको थिएन र गर्नुहुन्छ भन्ने पनि लाग्दैन रिलिजसम्म। किनभने आर्टिस्टहरूलाई जति पनि चाहिने चिजहरूदेखि लिएर सबै चिज चाहिँ कम्पनीले प्रोभाइड गरेको थियो। सो त्यस्तो मेजर इन्जुरी अर एक्सिडेन्ट केही पनि भएन। एउटा प्रब्लम भने घाम मात्रै हो।
दिनभरि घाम रातभरि किरा।
हजुरको त्यहाँ प्रब्लम के हो भन्दाखेरि चाहिँ 40, 45, 50सम्म पनि पुगिसकेको थियो। नर्मली 40, 45, 50सम्म पनि पुगिसकेको थियो। त्यो घामले गर्दाखेरि अलिकति हामीलाई चाहिँ लक्किली केही पनि भएन, तर कतिजना त्यो हिट स्ट्रोक पनि भयो होइन, हस्पिटल पनि जानुपर्ने भयो गर्मी बेसी भएर चाहिँ। त्यही पनि उहाँलाई नै बिरामी हुनुभयो होइन।
मै टाइफाइड भयो नि,
सो त्यही चिज मात्रै हो, तर त्यो डेफिनेटली त्यो मिहिनेतहरू सबै अब स्क्रिनमा चैत 29 गते देखिन्छ होला, तर त्यही नै हो।
त्यो एउटा एक्सन फिल्म भनेपछि होइन, अब त्यसमाथि महिला निर्देशक भन्दाखेरि कस्तो भएको थियो सुरुमा, ओहो भन्ने भएको थियो त्यस्तो के?
राम्रो। मलाई त भएको थिएन। पुरु दाइ र कृष्ण म्याम सबभन्दा पहिला आउनु भएको थियो, भेट्नु भएको थियो, स्टोरी सुनाउनुमा ल म डन भनेर मैले त्यत्तिकै भने। मलाई त्यो महिला पुरुष भनेर मलाई कहिले पनि हुँदैन, मेरो लागि दुइटै एकै हो।
Confident does matter.
Director is director हो।
मलाई चाहिँ एउटा कुरा कस्तो हुन्छ भने जसले मलाई कन्फिडेन्ट देखाउँछ म उसँग नै काम गर्ने। मलाई त्यो महिला डिरेक्टर पुरुष डिरेक्टर भनेर कहिले पनि त्यसले कहिले पनि मलाई भेदभाव चाहिँ गराएन। सो I'm happy. अब फ्युचरमा अझ बेसी काम गरिन्छौँ होइन। सो जसलाई पनि welcome छ, तर अरूभन्दा पनि स्टोरी आउँछ तर मलाई चाहिँ मन पर्नु पऱ्यो, बुझ्नुभयो भएन। तर यो स्टोरी चाहिँ मलाई छोएको हो। सो त्यसरी होस्।
जस्तो मैले सुरुमा अहिले दुई तिनजनालाई सोधेको थिएँ होइन, यही महिलाको कुरा आउँदाखेरि मैले लेडी टाइगर भन्छन् नि उहाँलाई, यो मान्नुहुन्छ तपाईँ?
हजुर।
मान्ने रे, मान्ने रे, राखेकै उसले हो, नाम राखेकै सुरुमा उसले हो।
मान्छु मान्छु।
के भएर चाहिँ उहाँलाई लेडी टाइगर भन्न मन लाग्यो तपाईँलाई?
होइन, यत्रो 100-150 जनाको यत्रो ह्युज टिमलाई एउटा केटीले लिड गर्नु भनेको त ठुलै कुरा हो नि त, होइन र? मैले त्यही भएर चाहिँ उहाँ सुटिङमा त ऊ खै लेडी टाइगर भनेर चाहिँ उहाँलाई जिस्काउँथेँ, मैले नाम दिएको थियो एउटा माया गरेर, रेस्पेक्ट गरेर। सो त्यत्रो टिमलाई लिड गरेर अगाडि बढ्नु नै मेरो विचारमा त्यो काम चाहिँ टाइगरले पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसैले चाहिँ मैले उहाँको नाम चाहिँ लेडी टाइगर।
फाइटकै लागि हेर्ने हो भने त हामीले होइन, वर्ल्डको टप टप खेलाडीहरू हुनुहुन्छ, उनीहरूको फाइट हेरिभएको छ। पिताम्बर चाहिँ खास के को लागि हेर्नुपर्छ? फाइटकै लागि मात्रै हेर्ने हो भने त हामीले बक्सिङ हेर्नेले बक्सिङको हेर्ला, फुटबल हेर्नेले फुटबल हेर्ला, के को लागि चाहिँ पिताम्बरै हेर्नुपर्छ त? एक्सनकै लागि मात्रै हेर्ने, किन हेर्ने भन्ने हुँदैन?
मलाई सोध्नु भएको
हजुर।
यहाँ सिनेमाटोग्राफर प्रोड्युसर पनि
डिरेक्टरलाई
होइन, यो चाहिँ मिसकन्सेप्सन के रहेछ भने एक्सन सिनेमा भन्ने बित्तिकै चाहिँ एकअर्कामा फाइट, मिसकन्सेप्सन के रहेछ भने एक्सन भन्ने बित्तिकै एन्टागोनिस्ट र प्रोटागोनिस्टको हाना हान हाना हान हाना हान 2.5 घन्टा हाना हाना हान्दा हान्दा जाने होइन, होइन।
पुरुषोत्तम दाईको प्रश्न है यो।
एक्सन मैले अघि पनि भने एक्सन सिनेमामा एउटा कोर डिटेलिङ इमोसन हुन्छ कि जसले चाहिँ जो कोहीलाई टच गर्छ, त्यो एउटा एक्सनको रियाक्सन जन्मिन्छ हुन्छ नि। तपाईँको एउटा घटना घटेपछि त्यो कुन लेभलको एक्सनमा पुग्छ भन्ने जर्नी क्रिएट हुने हो एक्सन मुभीमा। र जति पनि एक्सन मुभीहरू छ तपाईँहरूले रिसर्च गर्दा पनि हेर्दा पनि एक्सन मुभीमा इमोसन स्ट्रङ हुन्छ कि। हामीसँग कमेडी मुभीमा लिबर्टी भयो, ड्रामामा लिबर्टी भयो, एक्सनमा एउटा स्ट्रङ इमोसन र स्ट्रङ पेन हुनुपर्छ जसले त्यो जर्नी बनाउँछ होइन एक्सनको। सो यो सिनेमालाई एक्सन सिनेमा भन्दै गर्दा पनि एकदम एक्सन इमोसनल सिनेमा हो जसले चाहिँ एउटा तपाईँ हाम्रो फ्यामिली हुन्छ, सोसाइटी हुन्छ, एउटा के भन्छ नेसनालिटी हुन्छ, जहाँ पनि वार हुँदाखेरि हामी चाहिँ कुन लेभलमा जान्छौँ त, चाहे त्यो फ्यामिलीमा होस्, चाहे समाजमा होस्, चाहे देशमा होस्, एट्याक गर्दाखेरि हामी कुन लेभलमा जान्छौँ। र हामीले त्यतिखेर मेरो फ्यामिलीमा कसैले एट्याक गर्दैछ भने म 2-4 वर्ष चाहिँ बक्सिङ सिकेर आउँछु, सिक्स प्याक निकाल्छु, मेरो यहाँनिर पुरा पम्पअप गर्छु अनि मात्र आएर म त्यसलाई हान्छु भन्ने हुँदैन। भनेपछि एउटा इमोसन कसरी निस्किन्छ त, एउटा मान्छेले कुन लेभलसम्म टलरेट गर्छ, के घटनाले त्यो एक्सन निम्त्याउँछ भन्ने कुरा चाहिँ एक्सन मुभीमा not only Pitambar, action movie नै स्ट्रङ हुन्छ, त्यो किसिमले क्यारी अन गरिएको हुन्छ एक्सन सिनेमा चाहिँ।
जस्तो फिल्ममा यति धेरै कलाकार हुनुहुन्छ होइन, सबैभन्दा सजिलो एकदमै कोसँग चाहिँ भयो तपाईँलाई काम गर्नु?
सबैभन्दा सजिलो कोसँग भयो काम गर्न? यो सिनेमै कम्प्लिट हुँदैन थियो यदि इन्डिभिजुअल कोही मात्रै सपोर्टिभ भए कि
सपोर्ट त सबैको भयो, त्यसमाथि अझ यो कलाकारसँग चाहिँ अझ बढी सजिलो भयो भन्ने कुन?
होइन। त्यस्तो कहिले पनि भएन। इनफ्याक्ट के भयो भने यो सिनेमै बन्दैन भन्दै थियो कि धेरैजनाले। इस्यु चाहिँ यही कलाकारहरूको कारण थियो कि यति धेरै कलाकार छ, उनीहरूको आफ्नै इगो हुन्छ, स्क्रिन टाइमको कुरा हुन्छ, कोहीलाई आज बोलायो भने उसको 1 घन्टा सुटिङ भएन भने अर्को हुन्छ एटिट्युड देखाइदिन्छ भन्नेहरू धेरै हुनुहुन्थ्यो कि मलाई सुरुमा। तर मैले एटेम्प्ट गरेपछि थाहा भयो हाम्रोमा त यति धेरै फ्रेन्डसिप थियो, एकअर्कासँग बस्ने, गफ गर्ने, एकअर्का आज पनि we all are together कि, नत्र सिनेमाको जर्नी सुटिङसम्म मात्रै हुन्छ कि प्राय कलाकारहरूको, किनभने अब अर्को अर्को सुटिङ पनि गर्नुपर्ने हुन्छ, अरू अरू फिल्ममा बिजी भएर सिनेमाको रिलिज चाहिँ डिरेक्टर प्रड्युसरको काम हो भनेर छोडिदिएको पनि हामीले देखाएको छौँ नि त। तर हामी सबै सँगै छौँ, प्राय सधैँ तपाईँहरूसँग आइरहेछौँ होइन। भनेपछि त्यस्तो कसैसँगबाट पनि भएन, न दुःख कसैले दियो न एक्स्ट्रा खुसी कसैले दियो, सबैले राम्रै ट्रिट गर्नुभयो, त्यही भएर टाइममा सक्यो।
यति धेरै कलाकार हुँदा होइन, अब यो कतिको त कम्पिटिसन पनि होला, किनभने तपाईँले टप टप कलाकार राख्नुहुन्छ, कतिको त उस्तै गरी भित्रभित्र बोलचाल पनि नहोला, त्यो सुटिङमा चाहिँ त्यस्तो केही भयो?
एउटा कुरा भन्न मन लाग्यो कि मलाई यसमा चाहिँ, तपाईँले मेल र फिमेल डिरेक्टरमा फरक के भन्नुहुन्छ नि, यही हो फरक। अब के थाहा मेल डिरेक्टर हुनुभएको भए फिमेलमा चाहिँ एउटा पावर हुन्छ कि त्यो सबैलाई सम्हाल्ने, सबैलाई त्यो यसरी बाँधेर राख्ने। सायद कृषा दिदी भएर त्यो नभएको पनि हुनसक्छ। सायद मेल र फिमेल डिरेक्टरमा डिरेक्टरको भिजन हुने त एउटै नै भयो, तर यस्तो कुराहरूमा चाहिँ मेल र फिमेल भनेर फरक हुन्छ होला क्या सायद।
तर कलाकारहरूलाई पनि त्यत्तिकै त्यो र्युमर जस्तो लाग्यो कि, जस्तै एउटा के हुँदो रहेछ नि त्यस्तो सुनेपछि त म सुपुष्पाको बारेमा मैले एउटा र्युमर सुनेँ भने म पहिले अलर्ट हुन्छु नि त, म उसलाई साइन गरौँ कि नगरौँ, गौरवको बारेमा सुन्यो भने यस्तो, अनुपको बारेमा। तर भनिहालेँ नि मैले यो सुटिङमा कोही पनि त्यस्तो थिएन जसले मलाई त उल्टो मेरो एनिमी भनेको त हाम्रो डिपी जस्तो लाग्थ्यो कि त्यो टाइममा होइन। त्यो यति धेरै टेम्परेचर थियो नि त, 47 48 पुग्थ्यो। मलाई त कलाकारहरूले चाहिँ 2 मिनट भए पनि मोनिटरबाट लगेर त्यो हाम्रो गाडीभित्र के त अनुप्रियाहरूले लगेर एकदमै गर्मी भयो म्याम तपाईँले कसरी टलरेट गरिरहनु भएको छ बिचरा यार, आउनु बुढो उता हेरिरहेको छ थाहा पाउँदैन भनेर लगेर। अनि हामीले के खाएको त्यो कुल्फी अनि त्यो रेड बुल कि के हुन्छ नि पानीमा हालेर खाएको थियो नि,
कुल्फी कुल्फी।
रासना।
डिहाइड्रेट भएर ढल्न आँटेर कि त्यो त्यस्तो हुन्थ्यो। कुनै पनि कलाकारले कसैलाई पनि रेस्पेक्टको कमी पनि थिएन, मायाको कमी पनि थिएन। Not only कलाकार, टेक्निसियनहरूलाई गर्ने माया थियो नि जुन कलाकारहरूले, त्यो पनि अजिबको थियो हाम्रो फिल्ममा। टेक्निसियनहरूले पाउने गिफ्ट ट्रिट कलाकार थ्रु त्यो पनि अजिबको थियो, एकदमै राम्रो थियो।
ओके, तपाईँहरूको ट्रेलर आउने कुरा थियो महिनै 15 गते, अब यो फेरि नआउने कुरा आइरहेको छ, के भयो र कहिले आउँछ,
नआउने त कस्तो भयो भने अब देशकै अवस्था एकातिर भइरहेछ, हामी गएर त्यहाँ नाचगान गर्दाखेरि अलिकति अन्यल होला होइन। अनि यति धेरै कलाकारको सेफ्टीको कुरा हुन्छ र त्यो सेटको पनि सेफ्टीको कुरा चाहिँ ह्युज अमाउन्टमा लाग्दैछ त्यो सेट होइन, त्यो पनि सेफ्टीको कुरा हुन्छ। र अब सामान्य ऊ हुन्छ भन्ने त सुनेको थियौँ हामीले, तर जहाँ हामीले भेन्यू बुक गरेको थियौँ त्यहाँ चाहिँ केही पनि थिएन। अब पछि आएर थाहा भयो कि त्यहीँ वरिपरि पनि हुने भयो भनेपछि सेफ्टी एन्ड अलको लागि चाहिँ हामीले अहिलेलाई त्यो कार्यक्रम स्थगित गरेका छौँ। आन्दोलनले कस्तो रूप लिन्छ त्यसपछि हामी फेरि फर्दर अपडेट गर्नेछौँ।
कति कति आउँछ त्यो फिक्स भएको छैन है?
एक दिन दुई दिन हेरौँ न, फर्दर अपडेट हामी ल्याइहाल्छौँ, किनभने हामी एकदम एम्बिसियस छौँ त्यसरी नै प्रोग्राम गर्नको लागि। अब फेरि कन्टिन्यू यस्तै किसिमको झडपहरू भयो केही भयो, आन्दोलनमै देश गयो भने त हामीले ठ्याक्क भनौँला, फेरि अर्कोचोटि पनि अहिलेलाई सारियो भन्नुपर्ने हुन्छ। सो 2 दिन हेरेपछि हामी अब फर्दर अपडेट गर्छौँ।
ओके, चलचित्र चैत 29 गते आउनेछ होइन। नयाँ वर्षमा आउने चलचित्रहरू प्रायः फेरि बम्बरै हानिरहेको अवस्था छ। पछिल्लो समय केही पछिल्लो वर्षहरू हेर्ने हो भने एउटा दुईवटा चलचित्र त आइ नै हाल्छ नयाँ वर्षमा। फेरि अर्को पनि एक्सन चलचित्रै हुँदाखेरि चाहिँ कस्तो भइरहेको छ तपाईँलाई अर्को पनि एक्सन?
रमाइलो लागिरहेछ, किनभने अर्को किसिमको सिनेमा भए ऊ हुन्थ्यो होला कि दर्शकलाई पनि चोइसेस हुन्थ्यो, तर दुइटै एउटै सिनेमा भएपछि दर्शकलाई के चाहिँ मजा आउँछ होला भने दर्शकले पनि के हेर्नु, अर्को सिनेमा हेरेको मान्छेले यसमा यस्तो रहेछ, पिताम्बर कस्तो रहेछ त हेरौँ भनेर आउनुहुन्छ होला। पिताम्बर हेरेपछि पिताम्बर यतिको बनाएर रहेछ, अर्को सिनेमा चाहिँ कस्तो रहेछ भनेर हेर्नुहुन्छ होला। सो सिनेमा एउटा मात्र लाउन पोसिबल छैन होइन, दुईवटा सिनेमा आउँछ नै। र नयाँ वर्ष छ, नयाँ नयाँ कुरा हेर्ने एक्साइटमेन्ट पनि हुन्छ दर्शकलाई। सो दुइटै सिनेमा हेर्नुहुन्छ होला, उहाँहरूलाई पनि शुभकामना चलचित्रको होइन।
ओके, तपाईँहरूले जस्तो मलाई लाग्छ टिजर रिलिजमै होला होइन, हाम्रो नरसिंहाको डिरेक्टर पनि आउनुभएको थियो, अब सँगै जुत्दैछौँ भनेर त्यहाँ फोटो पनि खिचिएको थियो, तर नरसिंहा सर्यो, केही कुरा भएर सरेको हो या के हुन्छ?
हजुर हजुर, हो होइन, उहाँहरूले हाम्रो लागि नै सारिदिनु भएको हो होइन। हाम्रो कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने अब यो त कस्तो जेन्डर बेसकै कुरा हुन्छ फेरि फर्की फर्की होइन। तपाईँले यत्रो वर्ष काम गर्नुभयो, बिङ फिमेल होइन, यति धेरै लिड गर्नुभयो, यति धेरै काम गर्नुभयो, त झन् ठुलो अमाउन्ट खर्च गरेर यति धेरै आर्टिस्टहरूलाई लिएर यति राम्रो सिनेमा बनाउनु भएको छ। सो एउटा अर्को सिनेमाकर्मी भएको हिसाबले यो पेन चाहिँ मैले राम्ररी बुझ्न सक्छु। सो हामी पछाडि गइदिन्छौँ र हाम्रो फुल सपोर्ट तपाईँलाई छ भनेर उहाँहरूले भनिदिनु भयो। यो महान कुराको लागि उहाँहरूलाई thank you. र म पनि नरसिंहाको लागि stand by always there for you, किनभने यो पनि ठुलो मन भएको मान्छेले मात्र गर्न सक्ने कुरा हो। सो उहाँहरूलाई thank you र जो मसँगै आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि welcome. Sorry,
फिल्मको बजेट यति धेरै छ होइन, कति कमाउनु पर्छ फिल्मको लगानी उठाउनको लागि?
सिनेमाको लगानी उठाउनलाई यति नै भनेर त होइन होइन, तर फेरि
किनभने पछिल्लो समय जस्तो भनौँ न 12 गाउँ पछि एक्सनको एउटा ट्रेन्ड आएको छ फेरि नेपालमा, अब त्यसले एकदमै कमाउँदाखेरि तपाईँहरूलाई अलिकति अझ होप बढेको छ, किनभने एक्सनको एउटा ट्रेन्ड पनि आयो कि तपाईँले त अब सुरु त अब पहिल्यै गरिसक्नु भएको थियो, त्यो चल्दाखेरि
होइन, मैले 12 गाउँ नै हेर्न पाएको थिइनँ because of हामी सुटिङमा थियौँ होइन। र हामीले फलो चाहिँ गरेर होइन, एक्सनको ट्रेन्ड आउँछ अनि हामी एक्सनमा
त्यही त पहिले गर्नुभएको थियो, त्यसले अझ प्लस पोइन्ट।
त्यो एक्सन सिनेमा मात्रै होइन, ओभरअल थिएटरमा अडियन्स आउँदा यस्तो खुसी के लाग्छ भने बानी छ है अडियन्सलाई, फ्राइडे हलमा आउने बानी छ, सिनेमा हेर्ने बानी छ। अनि कुनै पनि सिनेमा चल्दा चाहिँ फाइदा मेकरलाई नै हो कि, किनभने हलसम्म आउने बानी पर्छ नि त। 1 महिना 2 महिना 3 महिना 4 महिना फिल्म चलेन भने त अडियन्सलाई हल आउने बानी नै हटिसक्छ कि उहाँहरू मेबी ह्याङआउटको लागि पोखरा जानु होला, कहाँ कता जानु होला, घुम्ने बानी पर्ला, सिनेमा हेर्ने बानी नपर्ला। सो जस्तो सिनेमा चल्दा पनि फिल्म मेकर चाहिँ खुसी हुनुपर्छ। म त झन् खुसी छु।
अनुप दाइ, जस्तो तपाईँलाई होइन हिरो भएर खेल्न बढी मनपर्छ कि भिलेन भएर खेल्न?
हजुर। क्यारेक्टर जुन चाहिँ मलाई जस्तै मैले अहिलेसम्म गरेको सिनेमाहरूमा हिरो भिलेनभन्दा सबै जनर्सको मुभिजहरू मैले अलमोस्ट गरिसकेको छु। मलाई चाहिँ क्यारेक्टरले कतिको मुभीमा इम्प्याक्ट पार्छमा फरक पर्छ मलाई चाहिँ, किनभने यो भूमिका यसले त्यो क्यारेक्टरले होल मुभीमा कतिको जस्टिस गर्छ र त्यसको कतिको इम्प्याक्ट छ भन्नेमा चाहिँ मलाई फरक पर्छ। अब नेपालमा त्यति धेरै छैन, अब स्क्रिप्ट पनि अब अगाडि आएको हुँदैन, सो त्यो स्क्रिप्ट पढिसकेपछि मात्रै थाहा हुन्छ। मलाई अब हिरो भिलेन भन्दा पनि I just want to be a good actor. जुन चाहिँ अहिले यहाँ छ नि हिरो यो भिलेन यो भनेर यो छुट्याउनु हुन्छ नि, त्यो चाहिँ अलिकति म चाहिँ एउटा कलाकार मात्रै बन्न आएको, दर्शकको मनमा बस्न आएको होइन, दर्शकलाई एन्टरटेन दिन आएको। हिरो भिलेन भन्दा पनि just want to be a good actor होइन। मरिन्जेलसम्म एन्टरटेनमै हुन्छु, यही फिल्डमै हुन्छु।
You are good actor.
So I'm just trying to be a good actor, त्यति मात्रै हो। एन्टरटेन गर्नु, गुड एन्टरटेनरको नाममा चाहिँ मेरो एउटा आओस् पछि फ्युचरमा भन्ने कुरा मात्रै हो।
तपाईँले जस्तो क्रीमै अनमोलजीसँग काम गर्नुभयो, एक्सन गर्नुभयो, यसमा
उहाँ चाहिँ क्रीको फ्यान हुनुहुँदो रहेछ। क्री क्री
होइन, एक्सन
त्यति बेला म पनि त्यहाँ जोडिएको थिएँ, त्यही भएर याद अनि यता प्रदीपजीसँग एक्सन गर्नु मजा चाहिँ कोसँग आयो?
ए त्यही जोड्नु भएको तपाईँ।
फेरि दुइटै चक्लेटी हिरो भनेर चर्चा बजारमा
होइन, दुईजनासँग रमाइलो हुन्छ एक्सनमा। अब कस्तो कोसँग मजा आयो कोसँग मजा आएन भन्दा पनि एक्सन त मलाई जे जोसँग पनि मजा आउँछ।
एक्सन गर्न चाहिँ अझ कोसँग मजा आयो?
हेर्नुहोस्, मैले शोभा दाईसँग गरेको छु, दया दाईसँग पनि गरेको छु होइन। अब अरू मेरो विचारमा अहिलेको जेनेरेसनको एक्टर्सहरूदेखि लिएर राजेश दाईको पालासम्म सबैसँग म एक्सन गरिसकेको छु। कोसँग रमाइलो भन्नु भएन, बुझ्नुभयो भएन?
को चाहिँ एकदम एक्सनमा खतरा चाहिँ को लाग्यो?
सबैजना अब यस्तो कोही अलिकति एक्सपिरियन्स अनुसार राम्रो हुनुहुन्छ, कोही सिक्दै हुनुहुन्छ र कोही अहिले सिक्दै पनि राख्नु भएको छ। सो सबैलाई त्यही छ। अब उहाँले नजानेको कुराहरू हामीले कोअर्डिनेट गरिदिने हो, हामीले नजानेको कुरा उहाँले कोअर्डिनेट गरिदिने, त्यसैले त एक्सन राम्रो हुने हो नि त। सबैजनासँग रमाइलो छ, सबैजनासँग विभिन्न किसिमको जर्नी छ भनौँ न।
ओके सुपुष्पाजी, तपाईँले जस्तो अस्ति मलाई लाग्छ रेशम फिल्मकै बेलामा होइन एक्सन मुभी गर्नु मन छ मलाई पनि भन्नुभएको थियो, यसमा तपाईँको एक्सन हामीले हेर्न पाउँछ कि पाउँदैनौँ, के छ?
यसमा चाहिँ मेरो एक्सन के अरे
सोलो एक्सन छ,
सोलो एक्सन
सोलो एक्सन छ होला क्या।
त्यस्तो चाहिँ छैन, मलाई चाहिँ प्रपर एक्सन भनेको क्या, अब मैले फाइट साइट भएको होइन त्यस्तो चाहिँ गर्नु मन छ भनेको, अब यसमा त्यस्तो चाहिँ देख्न पाउनुहुन्न।
म एउटा के भन्छ हाम्रो कृष्णा दिदीले अब एक्सन फिल्म बनाउनु भयो होइन, तपाईँले चाहिँ लेडिजलाई नै लिएर फुल एक्सन मुभी बनाउने सोच छ कि
छ छ छ छ मेरो फर्दर प्लानमा पनि छ। मैले अघि भने नि एक्सनमा इमोसन स्ट्रङ चाहिन्छ भनेर होइन। फेरि फाइटरहरू त लेडिजहरू नै हो कि हामी
को देख्नुहुन्छ नेपालमा चाहिँ एक्सन हिरोइनको रूपमा चाहिँ को को देख्नुहुन्छ? अब यहीँ सुपुष्पाजी पनि हुनुहुन्छ, रहर पनि छ उहाँको।
होइन। सुपुष्पासँग त मैले कामै गरिसकेँ, मैले ऊ कति फोकस छ, कति लर्निङ एटिट्युड छ, मैले सेटमै प्रीमै देखिसकेँ होइन। उसले सक्छ। मलाई त के छ भने त्यो एउटा कोर के भन्छ फिमेल इमोसन हुन्छ कि, जहाँ चाहिँ केटी मान्छे, अहिले उसले मलाई लेडी टाइगर भन्यो नि, त्यो एउटा ऱ्याटदेखि टाइगरसम्मको जर्नी क्रिएट गर्न सक्छ कि एउटा फिमेलले। त्यो हामी सबैमा हुन्छ, स्पेसल्ली रोर एटिट्युड हुन्छ कि केटीहरूमा। त्यसलाई कुनै सिनेमा मार्फत चाहिँ मलाई मजाले देखाउन मन छ।
को देख्नुहुन्छ नेपालमा चाहिँ योलाई चाहिँ म एक्सन हिरोइन बनाउँछु भनेर?
सबैजनाले गर्न सक्नुहुन्छ। ट्रेनिङ गर्नु पर्यो, त्यो क्यारेक्टरमा इन्भल्भ हुनु पर्यो होइन, र सरेन्डर गर्नु पर्यो कि सब्जेक्टमा। अनि जस्तो मैले सुपुष्पालाई अफर गरेँ, ऊ बिङ सुपुष्पा भयो भने म त्यो क्यारेक्टरसँग इन्टरटेन गर्दिनँ कि। मैले सुपुष्पा लिएको होइन नि त, मलाई एबिसिडी बन्नु छ, ऊ मिरा सीता के क्रिसा कोही बन्नु छ भने त ऊ त्यो हुनु पऱ्यो नि त। त्यो क्यारेक्टरलाई उसले अडप्ट गर्नु पऱ्यो, त्यसको एउटा ग्राफ हुन्छ, त्यसमा उसले जिउनु पऱ्यो, बाँच्नु पऱ्यो, यसले यतिसम्मको पावर गेन गर्छ होला भनेर त्यो बुझ्दै जानु पऱ्यो। ऊ सुपुष्पा नै भइरह्यो भने गाह्रो हुने हो नि त। That's why जसले सरेन्डर गर्छ स्क्रिप्टमा, त्यो के भन्छ त्यो पात्रमा, त्यो जो कोहीले पनि गर्न सक्छ।
कोही
एक्टिङ आउने भए भए मैले पनि सक्थेँ।
झट्ट दिमागमा कोही आउँछ नेपालमा एक्सन हिरोइन भनेर? हुन त रेखा थापा अलरेडी हुनुहुन्थ्यो पहिला, अब अझै पनि हुन त हुनुहुन्छ।
मैले भने नि हाम्रो अहिलेको फिमेलहरू हिरोइनहरू हुनुहुन्छ नि, I candy मात्रै हुनुहुन्न कि, सबैजनाले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पात्र गर्न खोज्ने। हामीसँग पनि कुरा हुँदाखेरि बिङ अ मेकर धेरैसँग कुरा हुन्छ नि त। सो मलाई चाहिँ यस्तो खाले रोल गर्न मन छ, यति र बन्न मन छ, यस्तो गर्न मन छ भने चाहिँ सबैमा के छ भने एउटा डिफ्रेन्ट किसिमको इन्थुजियाजम हुन्छ नि। मलाई चाहिँ यसरी देखाइदियो हुन्थ्यो, यस्तो गरे हुन्थ्यो भने चाहिँ मैले त्यो पर्टिकुलर भन्नै सक्दिनँ। र यो फेक पनि सुनिन्छ कि सुपुष्पा मेरो अगाडि छ, सुपुष्पालाई लिएर गर्छु, त्यो चाहिँ एकदमै टु बटरी साउन्ड सुन्ला होइन। सुपुष्पा पनि हुनसक्छ, अर्को एबिसिडी पनि हुनसक्छ, या फेरि म त यति धेरै कलाकार लिएर काम गर्ने आर्ट के अरे आर्टिस्टहरूको कम्बिनेसन मन पराउने डिरेक्टर परेँ, धेरै हुन्छन् कि के थाहा फ्युचरमा।
तपाईँलाई आफैलाई चाहिँ कहिले खेल्न मन लाग्यो हिरोइन बन्ने?
यो त टु क्लिसे क्वेसन, धेरै वर्ष भयो क्या यो क्वेसन आएको।
मतलब म भन्न खोजेको खै डिरेक्सन त गरिसक्नुभयो, एक्सनमा पनि इन्ट्रेस्ट छ, एक्सन मै खेलौँ भन्ने कहिले आउँछ?
त्यो त आउँदैन, त्यो आउने भए अहिलेसम्म त धेरै सिनेमा बनाइसकेँ नि त। त्यो होइन कि मलाई त्यति धेरै कथा भन्नु छ कि अझै मलाई एउटा इकोनोमिकल्ली भार त छँदैछ सिनेमाको होइन। मलाई सिनेमा अलिकति तलमाथि हुँदा लाग्ने डरै मैले अर्को योभन्दा राम्रो भन्नु छ, दर्शकले मेरो सिनेमा वेट नगर्ने हो कि भन्ने मात्रै डर हुन्छ कि मलाई। त्यति धेरै कथा भन्न मन लाग्छ, त्यति धेरै कन्सेप्टहरू छ मेरो दिमागमा, त्यति धेरै स्टोरीहरू पोर्ट्रे गर्न मन लाग्छ, त्यति धेरै आर्टिस्टसँग काम गर्न मन लागिरहेछ भने चाहिँ मेरो त्यो जोनमै पर्दैन कि त्यो ओहो यो त्यो भने नि त्यो भन्नु थाल्यो भने त मैले मेरो आर्टिस्टहरूबाट राम्रो कामै निकाल्दिनँ। बिङ अ त्यो के भन्छ आर्टिस्टको क्यारेक्टरसँग ग्रिडी भयो भने त म आफै लोभ गर्छु होला कि बरु मैले खेल्या भए हुन्थ्यो, उसले पुगेन गरेन भन्ने हुन्थ्यो होला। सो त्यो माइन्डमै नभएको कुरा हो।
हजुर, यति ठुलो फिल्म छ होइन, सपोर्ट कतिको पाइरहनु भएको छ अहिले इन्डस्ट्रीमा? फेरि अब हलमा पनि अब फेरि एउटा प्रतिस्पर्धै चल्छ, त्यही माथि नयाँ वर्ष अर्को फिल्म आउने बित्तिकै।
ए अनि मैले अघि नरसिंहले भने जस्तै उहाँहरूले मेरो लागि त राम्रो सपोर्ट गरिदिनु भयो होइन, त्यसको लागि I'm very thankful. अनि अर्को भनेको सबैले यो सिनेमाको मेरो लागि होइन कि सिनेमाको टिजर गीत हामीले जे जे रिलिज गऱ्यौँ नि, पोस्टर अनि सेकेन्ड टिजर पनि बनाएर फालेको थियौँ हामीले, बर्थडे टिजर, त्यो कन्टेन्ट हेरेर चाहिँ सबैजनाले welcome गरिरहनु भएको छ। आर्टिस्टहरूको पर्फर्मेन्स सबै देखेर सिनेमा यति राम्ररी यत्रो आर्टिस्टलाई सिङ्क्रोनाइज गरेर कसरी सिनेमा गर्यो होला, कस्तो होला भनेर कौतूहलता पनि छ होइन। अनि सबैलाई चाहिँ ल यो पटक चाहिँ यत्रो सेटअपमा यसरी गराएर रहेछ, यो सिनेमा चल्नुपर्छ, राम्रो हुनुपर्छ भनेर हाम्रै सहकर्मी साथीहरूले पनि पोस्ट गरिदिरहेको, लेखिदिरहेको, अनि त्यसपछि फोन गरेर बधाईहरू दिएको, त्यो कुराले चाहिँ सबैजनाले welcome गरेको फिल गरिरहेको छु।
ओके सुपुष्पाजी, अब के भन्छ रेशम फिलिली एउटा कमेडी फिल्मबाट फेरि यता अर्को अलि एक्सन टाइपको फिल्म आउँदैछ होइन, दर्शकहरू पनि अब भनौँ न जुन टाइपले तपाईँको रेशम फिलिली चल्नु पर्ने त्यो अनुसार चलेन, कस्तो भइरहेको छ? तपाईँ एज अ प्रोड्युसर पनि हुनुहुन्थ्यो, टिममा हुनुहुन्थ्यो त्यसमा।
ए मलाई कस्तो भयो भन्दा अब फिल्म नचल्ने नचल्ने चाहिँ त्यो त अब सिनेमाको भाग्यको पनि कुरा हो, तर फिल्म नराम्रो भएर चाहिँ नचलेको भन्ने चाहिँ कहीँबाट सुनिएन नि त। अब त्यतिमै भए पनि एउटा आत्मसन्तुष्टि छ क्या, ल सिनेमा राम्रो बनेको हो, चल्ने नचल्ने त अब सिनेमाको भाग्यकै कुरा हो। कति कुराहरूमा हामी पनि चुक्यौँ होला अब पब्लिसिटीको पार्टदेखि लिएर यताउता हेर्ने हो भने, तर फिल्म राम्रो थियो भनेर क्रिटिक्स एन्ड मेकरहरूबाट राम्रो रेस्पोन्स आयो, अडियन्सहरू पनि जतिले हेरेर जानुभयो फिडब्याक्सहरू एकदमै राम्रो थियो नि त। सो त्यो हिसाबले चाहिँ अब रोकिन त भएन होइन, अझै फिल्महरू बनाउनु छ, त्यही भएर डिमोटिभेट चाहिँ भएको छैनौँ, त्यही हो।
ए गौरवजी, अब तपाईँ भनौँ न धेरै फिल्ममा अहिले खेलिरहनु भएको छ, पछिल्लो समय राम्रो पनि छ तपाईँको। अब तपाईँलाई चाहिँ कस्तो मुभीहरू चाहिँ गर्न मन छ? अझ तपाईँलाई हामीले हेर्ने हो भने अलि मल्टी स्टार फिल्ममा चाहिँ हामीले देखिरहेका पनि छौँ।
अब एक्ज्याक्टली अब यस्तो फिल्म भनेर त छैन है,
कति अल्छी लाग्दो
होइन।
ऊर्जाले गरेको सबै फिल्म भन्दै
अब त्यही राम्रो हाम्रो अहिलेको टिम जस्तो हुनुहुन्छ त्योवाला एउटा इन्भाइरोमेन्ट, राम्रो टिम, राम्रो इन्भाइरोमेन्ट भएको टिम प्लस गुड स्क्रिप्ट भएको भयो भने चाहिँ त्यति नै हो जस्तो लाग्छ अहिलेलाई।
लामो सास फेरेर
त्यस्तो धेरै म्याटर गर्छ त्यो यो त्यो भनेर चाहिँ छैन अहिले।
बिस्तारै नेपालमा मल्टी स्टार फिल्महरू बन्न थालेका छन् क्या एकदम,
हो र?
किनभने भर्खरै अब गर्ने होइन, त्यो हुन्छ पुजार साथमा पनि धेरै हिरोहरू खेल्नुभएको छ, तपाईँकै फिल्ममा हुनुहुन्छ अहिले।
होइन, सिनेमालाई माथि उठाउनु छ भने दर्शकको चोइस फर्स्ट हो।
यति चाहिँ हुनुहुन्न थियो होला।
यति त यो फिल्ममा जति त हुँदैन, तर पनि अहिले एउटा ट्रेन्ड पनि आइरहेको छ कि।
होइन, संसारमा जब जब सिनेमाहरूको व्यापार अलि तल खस्किन्छ के हुन्छ नि तब कलाकारहरूले पनि फोट लगाएको हुन्छ कि नबोलेको भन्ने हामीले कति सुन्छौँ, हामीले त्यो गसिपहरू कति इन्टरटेन पनि गर्छौँ नि होइन। तर अब टाइम चाहिँ के आयो भने हामी एकअर्कासँग कोलाबरेट भएर हाम्रो इन्डस्ट्रीलाई पनि अलिकति बिगर बनाउने, अलिकति के भन्छ दर्शकलाई एउटा टिकटमा धेरैजनाको कम्बिनेसन हेरेपछि हलमा आउने बानी पर्छ, त्यसपछि त्यो एकअर्काको भाइचारा बढ्दै गएपछि सिनेमालाई हेर्ने बुझ्ने अनि हाम्रो र्युमरहरू गसिपहरू पनि सायद आउन कम हुन्छ होला एकअर्कासँग एकअर्काको झगडा यो त्यो भनेर। त्यसै अहिले टाइम आयो कि हामीले इन्डस्ट्रीलाई ग्रो गर्नु छ भने आफूले सकेको जस्तो सुकै जे सकिन्छ त्यो कन्ट्रिब्युट गर्नुपर्छ कि टाइम होस्, कसैले के भन्छ अर्काको सिनेमामा आइदियो न त यसको रोल धेरै छ भन्यो भने त्यहाँ आफूले गएर तपाईँहरूले देख्नु भएको छ शाहरुख खानको फिल्ममा सलमान खानले केमियो गरिदिरहेछ, सलमान खानकोमा गरिदिरहेछ, त्यो सिनेमालाई हेर्ने नजर पनि बढिरहेछ। अनि हामीले त्यो इन्टरटेन पनि गर्न अलिक कम गर्नुपर्छ कि ए अनुप त एकदम रुड छ अरे, गौरव र अनुप त बोल्दैनन् रे भने जस्तो हुन्छ नि। अनि सेल फ्याक्टरहरू पनि खालि नेगेटिभ वेको सेल फ्याक्टरहरू गसिपहरू सेल फ्याक्टर बनाइरहेछौँ भने चाहिँ अब यो एउटा पोजिटिभिटीलाई पनि सेल फ्याक्टर बनाउनु पर्यो। र के भन्छ आर्टिस्टहरू जति मिलेर काम गर्नुहुन्छ त्यसको अल्टिमेट बेनिफिट भनेको डिरेक्टर, प्रड्युसर र अडियन्सलाई हो कि यो तिनैजनाले चाहिँ एउटा राम्रो काम गर्न खोज्ने र राम्रो काम हेर्न खोज्ने हो नि त। अब मलाई चाहिँ उहाँहरू दुईजनालाई लिएर एउटा सिनेमा एकदम राम्रो सोचेको छु, उहाँहरू दुईजनाले खेलिदिनु भएन भने त्यो एउटा डिरेक्टरको सपना त्यहीँ तुइन्छ नि त, र अडियन्सलाई पनि त्यो जोडी हेर्न मन लागेको होला, गौरव र अनुपको कस्तो देखिएला भन्ने लागेको छ भने त्यो उहाँहरूले नगर्दैसम्म त उहाँहरूको सपना पनि पुरा भएन नि त। सो that's why कुनै पनि इगो, कुनै पनि त्यो ब्रुजेसहरू राख्नुहुन्न। अनि अर्को कुरा त्यो देखाउनु पनि हुन्न के उहाँहरूमा हुँदैन रहेछ। हामीले चाहिँ सेल फ्याक्टर बनाउँदै प्रदीप र अनमोल बोल्दैनन्, प्रदीप र अनमोलको फिल्ममा आयो भने कस्तो होला, फलानु र फलानु कस्तो होला भने जस्तै एटेम्प्ट गरेर भने हो त हामीले भन्ने पनि हो कि। सो हामीले एटेम्प्ट गऱ्यौँ, सबैजनाले कम्फर्टेबली काम गरिदिनु भयो अनि we are very happy. अहिले हामी सबैजना टिममा पनि छौँ र एकअर्काको पिलर पनि भएको छौँ। यो चाहिँ एउटा गुड मेसेज पनि हो पिताम्बरबाट।
तपाईँ जस्तो फिल्ममा प्रदीप दाई, अब के भन्छ दया दाई, सौगात दाई तिनैजना ल्याउनु भयो, अब को कोलाई ल्याउनु मन छ एउटा फिल्ममा तपाईँलाई?
यो पनि एक्सक्लुसिभ पछि।
जस्तो अब भनौँ न, यही तपाईँले भन्नुभयो नि यो बोलचाल हुँदैन, कति प्रतिस्पर्धा जस्तो अब अनमोल र प्रदीपकै अब त्यस्तो सुनिन्छ मार्केटमा होइन, उहाँहरू एकै ठाउँमा ल्याउने तयारी चाहिँ छ कि छैन दिमागमा, त्यस्तो कहिले सोच्नु भएको छ कि छैन? केही छ त्यस्तो?
तपाईँले हालिदिनु भयो दिमागमा, सोच्नु पर्ला। होइन छ हाम्रो सिनेमा।
जस्तो अहिले भनौँ न तिनजना यहाँ हुनुभयो, अब उहाँहरू तपाईँको लाइनमा हुनुहुन्छ।
अब हाम्रो लाइनमा चाहिँ दुईवटा सिनेमा छ यसपछि होइन, हामी रिसेन्टली सुटमा जानेवाला छौँ र दुइटै सिनेमा मल्टी स्टार गर्ने।
नेपालमा होइन, जस्तो अब अनमोल, प्रदीप र अहिले पछिल्लो समयमा एक्सनमा समीर भट्ट आउनुभएको छ, तिनैजनालाई ल्याउन सक्ने अब त्यो चाहिँ तपाईँमा नै देखिन्छ क्या, किन तपाईँले यति धेरै ल्याउनु भएको छ, त्यो ट्राई गर्नुहुन्छ कि गर्नुहुन्न?
ट्राई होइन, कन्फर्म गरेर ल्याउँछु नि, ट्राई किन गर्ने?
ओके, तिनजनालाई एकसाथ ल्याउन,
तिनजनालाई एकसाथ हुन्छ। मेरो कथाको डिमान्ड त्यस्तै भयो भने जुन मैले स्क्रिप्टमा वर्कआउट गर्दैछु होइन, तपाईँले हालिदिनु भयो तिनजनालाई सोचेर लेख्नु पऱ्यो आज राति गएर।
किनकि यसमा नि तपाईँले तिनजना ल्याउनु भयो।
होइन, उहाँहरूमा त्यस्तो केही छैन। हामीले राम्रो स्क्रिप्ट लगेर जस्तै आर्टिस्टले त पहिला सुरु त्यो स्क्रिप्टमा आफ्नो म यहाँ हुनु र नहुनुको चाहिँ के छ त भन्ने हेर्छ नि त। कति स्क्रिन टाइम भन्दा पनि मैले यहाँ यो पात्र गर्दाखेरि चाहिँ जर्नी के भइरहेछ सिनेमाको भनेपछि त्यो बेटर बनाएपछि त्यस्तो केही प्रब्लम छैन र हामी ल्याउँछौँ, खेलाउँछौँ पछि।
ओके, अब अन्तिम अन्तिमतिर छौँ होइन, जस्तो अब अनुप दाई जस्तो फिल्ममा मैले भनिहालेँ होइन, दया दाई, सौगात दाई, प्रदीपजी हुनुहुन्छ, तपाईँ अब अरू त भइहाल्नु, तिनजनामा तपाईँले के पाउनुभयो, तिनजनामा अलिक डिफ्रेन्ट के के पाउनुभयो उहाँहरूको बारेमा अलिकति कुरा गर्नुपर्दा चाहिँ।
कस्तो डिफ्रेन्स भन्ने के
यो सबैसँग काम गरिसके पऱ्यो।
तिनजनासँग तपाईँले काम गरिसक्नुभयो होइन, पहिला पनि काम गर्नुभयो,
तिनजनासँग मैले काम गर्दा त्यस्तो डिफ्रेन्स केही पनि छैन।
उसले त सबैसँग।
कस्तो पाउनुभयो तिनजनाको अलिकति कुरा गर्नुपर्दा चाहिँ?
मैले तपाईँ क्वेसन नबुझाएको हो कि मलाई भन्न नआएको हो कि म त कन्फ्युज भयो भने योभन्दा।
होइन, प्रदीपजी, दयाजी, सौगातजी तिनजनाको बारेमा भन्नुपर्दा चाहिँ सँगै काम गर्दा कस्तो पाउनुभयो
तिनजना राम्रो कलाकार हुनुहुन्छ।
त्यो बाहेक?
राम्रो कलाकार हुनुहुन्छ, राम्रो फिल्म गर्दै हुनुहुन्छ, त्यही त हो। सबैजना एज अ एउटै फ्रेममा छौँ र उहाँहरूसँग मेरो सम्बन्ध अहिलेको होइन 10 वर्षभन्दा बेसी भइसकेको छ।
एउटै एउटै फ्रेममा छौँ।
सो एउटा ब्रदरहुडको एउटा रिलेसन छ सबैजनासँग। मेरो कसैसँग त्यस्तो
तिनजनामा सबभन्दा बढी दोस्ती तपाईँको कोसँग भयो यो फिल्ममा काम गर्दा चाहिँ?
मेरो कृष्ण म्यामसँग सबैजनासँग राम्रो छ।
नै मैले भनेको याद
त्यही त मैले फिल्ममा सबभन्दा राम्रो दोस्ती चाहिँ मेरो कृष्ण म्यामसँग भयो।
अनुपको पर्सनालिटी हेर्दा रुड जस्तो देखिन्छ होइन, डर लाग्दैछ नि त मान्छे।
अब फेरि भनौँ यहाँ पनि बच्चा जस्तो भनेर
होइन, बच्चा त भन्दैन, बच्चा त भन्दैन यहाँ त, तर ऊ चाहिँ यस्तो थियो कि जोसँग नि मिल्छ कि फेरि ऊ सौगातसँग बसिन्जेल सौगात र ऊ ट्याप्पै हुन्छ, उनीहरू दुईजना कुम्भको मेलामा छुटेर भेटा जस्तो हुन्छ होइन। फेरि प्रदीपसँग त्यस्तै हुन्छ, ऊ आफैमा यति मिलनसार छ कि उनीहरूको फर्स्ट टाइम चिनजान यही सिनेमामा भयो होइन। अहिले बिहानको गुड मर्निङ कफी दुईजना सेयर गर्छन् होइन, उठेर कफी खाइरहेको हुन्छन् सँगै भेटेर भने चाहिँ अनुपले भाइबै यसरी दिन्छ कि उसँग को नबोल्नु, को रिसाउनु, कसले चाहिँ यति मात्रै राखौँ भन्ने, उसकै अरा उसकै भाइब स्ट्रङ छ कि। सो जोसँग पनि ऊ यत्तिकै उत्तिकै हुन्छ।
जस्तै हजुरले भन्नुभयो तिनजना सबैजनासँग मेरो राम्रो छ, सबैजना एकदम मिलनसार छ, सबैजनासँग काम पनि गरिसकेको छ र आउने समयमा काम पनि गर्छौँ होइन। मैले यसमा चाहिँ यो मुभीबाट सबसे नजिक भएको म चाहिँ सबैजनासँग काम गर्दा कृष्ण म्यामसँग भएँ, किनभने मैले उहाँलाई पर्सनली चिनेको थिइनँ। एज अ पर्सन कस्तो थियो के थियो भन्दाखेरि फर्स्ट टाइम सुटिङमा जाँदाखेरि अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भएको थियो, त्यो हेड मिल्दैन नि त कहिलेकाहीँ दुईजना पर्सनालिटी, किनभने उहाँको क्यारेक्टर के हो मेरो क्यारेक्टर के हो भनेर म चाहिँ अलिकति स्ट्रेट फरवर्ड मान्छे छु, मलाई त्यो टेढो कुरा गर्नु आउँदैन होइन। कतिजनाले त्यही कुराले पनि मलाई मन नपराउनु पनि सक्नुहुन्छ, किनभने मलाई जे चाहिन्छ स्ट्रेट मुखमै भन्छु म, पछाडिबाट यो त्यो भनेर मेरो बानी पनि छैन। त्यही बिहेभियरले गर्दा पनि कतिजनाले मन पराउनु हुन्न होला, कतिजनाले त्यही चिज पनि मनपर्छ होला। तर कृष्ण म्याममा मेरो एक्ज्याक्टली त्यही पर्सनालिटी छ क्या। सो त्यही अनुसारले पनि हामी दुईजनाको डिरेक्टर साहबसँग त्यो भाइब एनर्जी चाहिँ मिलेको जस्तो लाग्छ। बिचमा धेरै मिसअन्डरस्ट्यान्डिङ पनि भयो, तर उहाँले मलाई बुझ्नुभयो, मैले उहाँलाई बुझ्नुभयो, किन बुझ्नुलाई पनि अलिकति समय त लाग्छ नि त। सो अहिले हामी as a friend as a director काम गरेको छ, त्यही नै हो सबभन्दा बुझ्ने मौका चाहिँ होइन, त्यो बुझ्ने मौका पायो, त्यही नै हो।
फ्युचरमा पनि काम गर्दैछौँ हामी त, फ्युचरमा पनि काम गर्दैछौँ।
अब अरूसँग सबै कलाकारसँग काम गर्ने जस्तै अब हाम्रो गौरवजी भन्नुभयो, मेरो फर्स्ट टाइम काम गरेको एकदमै राम्रो छ भाइ, सुपुष्पा बहिनी होइन। अनि जस्तै मैले फर्स्ट टाइम काम गरेको दिव्यदेव, सबैले एकदमै राम्रो काम गर्नुभएको छ, सबैजनासँग एकदमै मिलनसारबाट फ्यामिली वातावरणमा मुभी सक्यो र चैत्र 29 गते पिताम्बर आउँदैछ, हेर्नु जानु नभुल्नु होला।
पिता
के भन्छ जस्तो मैले भनिहालेँ होइन, प्रदीपजी, सौगातजी, दयाजीहरू चाहिँ बाहिर तपाईँले जति सुन्नुभएको थियो, जति थाहा थियो तपाईँलाई, नथाहा पाएको कुरा चाहिँ के थाहा पाउनुभयो तपाईँले सँगै काम गर्दा?
हजुर। कस्तो नथाहा पाएको कुरा
हामीलाई उसलाई थाहा नभएको कुरा के होला, त्यत्रो फिल्म गरिसक्यो छुट्टा छुट्टै।
कस्तो होइन, थाहा नपाएको कुरा भन्दा पनि अब के भयो
बाहिर नआएको कुरा केही छ उहाँहरूको बारेमा अलिकति?
त्यस्तो छैन सर, त्यस्तो केही पनि छैन सर।
भनिदेऊ आज, आज भनिदेऊ, आज भनिदेऊ, गसिप बनाइदेऊ।
त्यस्तो हो सबभन्दा कुरा चाहिँ being an professional actor, म पर्सनल लाइफ र प्रोफेसनल लाइफ कहिले पनि मिसाउँदिनँ। उहाँको प्रोफेसनमा मैले काम गर्ने हो, पर्सनलमा मैले केही पनि बोल्नु मिल्दैन, किनभने उहाँहरूको आफ्नो चोइसको कुरा हो। जस्तै गौरवको, सुपुष्पाको म्याम, उहाँको पर्सनल लाइफमा के हुन्छ कसो हुन्छ मलाई केही ऊ के अरे कोटाउने, उसको बारेमा कुरा गर्ने यो मेरो त्यो नेचर पनि छैन। म चाहिँ एज अ प्रोफेसनल हिसाबले चाहिँ सबैजना मसँग एकदम that's
गौरवजी जस्तो तपाईँले अनुपजी चाहिँ कस्तो पाउनुभयो फर्स्ट टाइम सँगै काम गर्दा?
मलाई सोध्यो भने त क्लिसे आन्सर आउँछ।
मेरो लागि त अनुप दाई, त्यही अनुप दाईले आफैले पनि भन्नुभएको छ एकदम स्ट्रेट फरवर्ड मान्छे हो होइन। मेरो लागि चाहिँ मलाई चाहिँ पर्सनली भन्दा चाहिँ आफ्नै दाई नै जस्तो फिल हुन्छ कि हामी गर्दै आउँदा दाईको इन्भाइरोमेन्टै त्यसरी क्रिएट गरिदिनुहुन्छ कि त्यो कोही पनि पर छ जस्तो लाग्दैन कि दाईको लागि चाहिँ। दाई नै एउटा एकदम हम्बल मान्छे पनि हो दाई होइन, एकदम स्विटेस्ट दाई, हाम्रो टिमकै वान अफ the एकदमै स्विटेस्ट मान्छे हो।
त्यो किस्सा त्यो के भन्नु भन्यो नि अनुपजीको बारेमा
हो। अनुपको बारेमा भन्दा मार्छ मलाई अनुपले धेरैचोटि भन्यो।
भन्नु न, यो बच्चा जस्तो त्यो चाहिँ नभन्नु अब।
साँच्चै बच्चा जस्तो त्यो बच्चाहरू हुन्छ नि, एकछिन ठुस्किन्छ नि होइन, ठुस्केर उता गयो भने त्यो मम्मीहरूको काम के हुन्छ, यहाँ देखाएर एउटा चक्लेट दियो भने त्यो बच्चा कुदेर आएर हक गर्छ नि होइन।
के देखाउनु तपाईँले चाहिँ?
होइन त्यो देखाउने होइन कि अनुप र म नै होला सेटमा हामी अलिकति होइन, यहाँ हेर न अलिकति ट्यान्टम हुने होइन, अनुपको मेरै हो कि डिस्कस हुन्थ्यो हाम्रो दुवैजना यस्तो छौँ क्या हामी।
यो पुरा कन्ट्रोभर्सी मात्रै आउँछ यो।
Straight forward. In fact आज भन्छु म, यो सायद मैले कहीँ भनेको छैन, अनुप र म यति धेरै फोकस हुन्छौँ कि सबैजना हुनुहुन्छ। अझ मोर अनुपमा किन देखेको भने हामी ड्रेसमा पनि डिस्कस गर्दा उसले होइन म्याम सेकेन्ड सेड्युलको ड्रेस चाहिँ म लिएर आउँछु, मेरो डिजाइनरलाई बनाउँछु भनेको थियो, जब कि हाम्रो आफ्नो ओन डिजाइनर हुनुहुन्थ्यो होइन। अनि फेरि मलाई टेन्सन के भने यसले कस्तो बनाएर ल्याउँछ अब होइन, उसलाई मसँग डाउट, मलाई उसँग डाउट होइन। अनि हामी एकअर्का चाहिँ मेसेजमा यो कलर हुन्छ म्याम, यो डिजाइन हुन्छ भनेर हामीले बनाउँथ्यौँ। दुवैजना उत्तिकै फोकस भएपछि सेटमा मेरो कोहीसँग केही हुन्न थियो, अलिकति ट्यान्टम हुने पनि उहीसँग हो कि। फेरि त्यो कस्तो हुन्थ्यो नि, 1-2 घन्टे हुन्थ्यो नि नबोल्ने कि, नबोलेर म उता फर्किने ऊ उता फर्किने होइन। अनि एकछिनपछि मैले भने नि जस्तै गौरव रिसाएर म मिल्नु भनेको चाहिँ हाम्रो पर्सनालिटीले पनि स्विट स्विट होला जस्तो देखिन्छ कि, उसको फेसमै त्यो स्विटनेस क्यारी गराएको छ नि, उसको चाहिँ पर्सनालिटी नै मान्छे हान्ला जस्तो। अब मैले त यसरी हेर्नुपर्छ उसलाई हेर्दाखेरि मेरो र उसको फरक छ होइन। अनि त्यो भएर अब तर त्यो मान्छेभित्रको यो स्विटनेस, इन्भाइरोमेन्ट यस्तो राम्रो बनाउनु, मैले भने नि स्पोर्ट बोयहरू एकदमै खुसी हुन्छ अनुप जोइन गर्ने भनेपछि। अनुप आज बेलुका अनुपको सुट छ भनेपछि हाम्रो स्पोर्टको भाइहरू त्यति खुसी हुन्थ्यो, फाइटर भाइहरू त्यति खुसी हुन्थ्यो, किनभने उसले त्यो भाइब इन्भाइरोमेन्ट दिने चाहिँ अरूभन्दा चाहिँ literally you all are here होइन, तर ऊभन्दा चाहिँ अलिकति उनीहरूभन्दा चाहिँ अलिकति फरक के छ भने मेबी अब लङ जर्नी पनि भयो उसको होइन, एक्सपिरियन्स पनि भयो, सबैलाई कसलाई के गरी केयर गर्नुपर्छ, माया कसरी देखाउनुपर्छ भन्ने थाहा छ उसलाई।
के गर्नुहुन्छ त्यस्तो सबैजना तपाईँसँग पुरै खुसी हुन्छ?
अति खुसी हुन्छन्।
के भन्नु के होइन, सबैजनासँग अब
जेन्युन हुन्छ, जेन्युन हुन्छ।
10-12 वर्ष भयो इन्डस्ट्रीमा काम गरेको, सबैजनासँग चिनजान छ नि त, सबैलाई थाहा छ यो मान्छे कस्तो पर्सनालिटी हो, के क्यारेक्टर हो भनेर चाहिँ। अनि सबैजनासँग म एकदम मिलनसार छु, उनीहरूसँग बसेर खाइदिन्छु पनि, घुम्छु पनि, कुरा पनि गर्छु। सबैजनालाई कस्तो भने मेरो नेचर कस्तो छ भन्दाखेरि सबैजनालाई टेक केयर गरौँ न, सानो मिठोसँग बोलिदिँदाखेरि के फरक पर्छ र, एटिट्युड कसलाई दिने के दिने भन्ने कुराहरू आउँछ। सो मलाई चाहिँ त्यस्तो भेदभाव भन्दा पनि भेदभावको शब्द नलिउँ, सबैजनासँग एउटा टिम भएर काम गरौँ न, स्पोर्ट बोयदेखि लिएर प्रोड्युसर साहबसँग सबैसँग मिलनसार काम गरौँ न भन्ने कुरा मात्रै हो मलाई चाहिँ।
जस्तै खाना आउँछ नि, सपोज सबैजनाको मुड अफ भइरहन्छ, टायर्ड भइरहन्छ, भोक लागिरहन्छ, हामी सुटिङमा त अन टाइम खाना हुन्न नि, खाना आउने बित्तिकै हामी खाना खान थाल्छौँ नि, बिर्सेर रसमा या छिटो काममा जानुपर्छ भने। उसमा चाहिँ यो एउटा बानी के छ भने जसले खाना ल्याएर दियो नि उसलाई फर्स्ट सोधिरहेको हुन्छ कि त्यसले खाइस् भाइ, छिटो खाइहाल, त्यहाँ पहिला तँ खा अनि हामीलाई लिएर आउँदा हुन्छ। यस्तो यस्तो कुराले चाहिँ मान्छेको वर्ड त हो नि, सानो सानो बोलीले नै नराम्रो हुन्छ, बोलीले नै राम्रो हुन्छ नि। यस्तो यस्तो कुराले चाहिँ Anup great human being, hats off bro.
होइन, मैले भन्नु त्यत्रो खटेको हुन्छ होइन, मैले चाहिँ तिमीहरू पहिला खा अनि हामीलाई सर्भ गर्न, किनभने बिहानदेखि खटिरहेको हुन्छ बिचराहरू, किनभने कहिले एक बज्छ, कहिले खाँदाखेरि 4 पनि बज्छ लोकेसनको अनुसार गर्दा, तिमीहरू पहिला खा अनि हामीलाई सर्भ गर्न भनेर भन्छ।
हो
त्यही त हो नि, कुरा कुरामा त्यो एउटा त्यस्तै।
ओके सुपुष्पाजी, तपाईँलाई चाहिँ अनुप चाहिँ कस्तो लाग्छ? त जस्तो अघि भन्नुभयो नि उहाँले देख्दै फेरि एकदम डर पनि लाग्छ, हट्टाकट्टा हुनुहुन्छ नि त, तपाईँले चाहिँ के सोच्नु भएको थियो उहाँलाई र काम गरेपछि चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ ठ्याक्कै अब फर्स्टमा हेर्ने बित्तिकै पर्सनालिटी हेरेर त जज गर्न त मिल्दैन होइन, अब नजिक भएपछि नै थाहा हुने को मान्छे कस्तो छ भनेर। दाइसँग मैले पहिला त केही पनि त्यस्तो जज त गरिहालेको थिइनँ कस्तो हुनुहुन्छ भनेर, तर भेटेपछि चाहिँ दिलले भने जस्तै हो, एकदमै हम्बल मान्छे हो दाइ, एकदमै स्विट, सबैजना मिलाएर राख्ने, एन्टरटेनिङ पनि हुन्छ कि दाइ त्यहाँ नजिक भयो भने एन्टरटेनमेन्ट पनि हुन्छ कि, हँसाइराख्ने, गफ गरिराख्नु पर्ने, अलिक लाउड हुनुहुन्छ नि त अरूभन्दा, अनि त्यो भएर पनि होला त्यस्तो कुराहरू चाहिँ मनपर्छ मलाई।
ओके, अन्तिम अन्तिममा छौँ हामी होइन।
हजुर।
त्यसरी जस्तो तपाईँले इन्साफ नै होला होइन, सायद निखिलजी हुनुहुन्थ्यो त्यहाँ, राजेश हमाल हुनुहुन्थ्यो होइन, मैले त हलमै हेरेँ होइन, बिर्सेँ ठ्याक्क।
अँ राजेश हमालको धीरेन शाक्य पनि हुनुहुन्थ्यो।
उहाँहरूलाई त्यति बेला तपाईँ एज अ प्रोड्युसर भएर काम गरे भने उहाँहरूसँग काम गर्दा र अहिलेको जेनेरेसनमा बलदेवजी अब अनुजीहरूसँग काम गर्दा होइन, दया दाईहरूसँग काम गर्दा, अहिलेको उहरूसँग काम गर्दा चाहिँ के चाहिँ फरक पाउनुभयो, अझै एक्सनमा चाहिँ के फरक पाउनुभयो?
होइन, आर्टिस्टहरूको प्र्याक्टिस ऊहरू त त्यस्तै हो होइन। आर्टिस्टहरूले सिनेमाप्रतिको डेडिकेसन, त्यो के भन्छ स्क्रिप्टमा भएको कुराहरूलाई गर्न खोज्ने, निखारता ल्याउन खोज्ने त्यही नै हो होइन। त्यो टेक्निकल्ली अपग्रेड भएको छ, अब त्यो कुन त्यो नेगेटिभमा खिचेको टाइम पऱ्यो त्यो होइन। So as a director producer पनि के खिचिरहेछ भन्ने कुरा हामीले ल्याबमा मात्रै थाहा पाउँथ्यौँ नि त के भएको भन्ने कुरा त अहिले हामी मोनिटरमा यहीँ हेर्छौँ, रिटेक लिन्छौँ होइन। त्यो टाइममा चाहिँ अब त्यो ल्याबमा पुगेपछि हेर्नु पर्थ्यो। र एउटा हामी फ्लाइट चढ्दाखेरि ब्लाइन्ड भएर पाइलटले प्लेन चढाएपछि पुऱ्याउँछ भनेर चढ्थ्यौँ नि, त्यस्तै डिपीमा चाहिँ भर परेर क्यामराम्यानले खिचेको छ, त्यहाँ जे खिच्यो भने राम्रै खिच्यो होला भनेर खिच्दाखेरि पनि राम्रो प्रडक्ट आउने टाइम थियो नि त त्यो। सो त्यतिखेर हामीले अझ मेरो एक्सपिरियन्स चाहिँ हामीले प्री त्यति बसेको थाहा थिएन कि प्री प्रोडक्सनमा बस्ने त्यस्तो हुन्न थियो। सुट को टाइम मिलेर सुट जानु नै ठुलो कुरा हुन्थ्यो। अब चाहिँ हामी एकदमै धेरै अझ त्यो अहिलेको यङ्स्टरहरूमा चाहिँ प्रीमा वर्कआउट गर्ने, बस्ने, क्यारेक्टरलाई अझ मजाले एड्याप्ट गर्ने, अनि आफै पनि क्यारेक्टर रिसर्च गर्ने। अनि हामीले कहिलेकाहीँ डिरेक्टर नै बहकेर तिमी यस्तो लाउ ल यस्तो गर है भन्यो भने पनि यो त यो क्यारेक्टरले गर्दैन, यो क्यारेक्टरको जर्नी यस्तो हुन्छ, यो क्यारेक्टरले यतिसम्मको बोल्छ भनेर रिसर्च गर्ने अझै अझै बढाएको छ होइन। सिनेमाप्रतिको लगाव हेर्ने दृष्टिकोण अझ अपग्रेड हुँदै गएको जस्तो लाग्छ र टेक्निकल्ली पनि धेरै हेल्प भएको छ अहिले। सो सबैले आफ्नो बारेमा रिसर्च गर्न सक्ने र म कति गर्न सक्छु भन्ने कुरा इभन आफूले आफूलाई पनि हेर्न सक्ने टाइम भए भएर चाहिँ अहिले अझ इजी छ काम गर्न।
काम गर्न इजी त भयो नि होइन प्रविधिले गर्दा पनि। त्यति बेला चाहिँ राजेश हमाल निखिल बुद्धिसँग काम गर्दा र अहिले अब प्रदीपजी दया दाई अनुप दाईसँग काम गर्दा चाहिँ कस्तो पाउनुभयो क्या त्यति बेलाको उहाँहरू र अहिले?
अनि त्यो मेरो फर्स्ट फिल्म थियो। अब राजेश हमालजीसँग डर लाग्थ्यो अगाडि जाँदा, किनभने हामीले पर्दामा ह्या गरेर साँच्चीकै त्यस्तै मान्छे हो कि जस्तो लाग्थ्यो। अब त्यो मेरो चाइल्ड साइकोलोजीदेखि त्यो भए त अब साथीहरूको लागि यो हात सलाम भने जस्तै अगाडि सबैले मन पराएको कलाकार। त्यो बेलामा मेरो मम्मी नै फ्यान होइन, हामीले हलमा गएर हेरेको मान्छेलाई पर्दामा आफैले काम गराउँदाखेरि अलिकति डर, अलिकति नर्भसनेस हुन्थ्यो होइन। अब आफैलाई पनि सिनेमा यति धेरै गरिसक्यो र अब सबै साथी जस्तो गरी काम हुन्छ, यही फरक हो। अब अहिले चाहिँ नयाँ पुरानो जो आउँदाखेरि पनि अर्कै किसिमको ट्याकल हुन्छ नि, त्यतिखेर आफ्नै लागि चुनौती थियो। त्यतिखेर स्पोर्ट बोयले थर्काउँथ्यो मलाई। अब अहिले त अहिले चियाले भन्दाखेरि हाम्रो बन्दुके स्पोर्ट बोय हुनुहुन्थ्यो, चिया खाऊँ न दाइ, जिन्जर टी बनाइ के टी रे भनेर मलाई त्यो जर्नीदेखिबाट यो जर्नीसम्म त अब एक्सपिरियन्स
अब अन्तिममा अहिले अब एक्सन फिल्मको ट्रेन्ड आइरहँदा गौरवजी, नेपालको नम्बर 1 एक्सन हिरो को लाग्छ तपाईँलाई?
नेपालको नम्बर 1 एक्सन हिरो अब खै को लाग्छ भन्ने, अब अहिलेको लागि त हाम्रो अहिलेको लागि त हेर्दाखेरि अब पिताम्बर हेरिसकेपछि प्रदीप भन्नुहुन्छ होला तपाईँहरूले होइन।
पुरु दाइ रे।
हाम्रो समीरले पनि धेरै राम्रो गरे हो, सुशीलले पनि रिसेन्टली प्रुभै गर्यो होइन। अनमोल छ त्यहाँ, अनमोलले पनि राम्रै गरेको थियो। अहिलेको लागि त यही नै हो भनौँ न, यो चार पिलरहरू नै हो।
ब्यालेन्स।
सुपुष्पाजी, तपाईँलाई चाहिँ action hero नेपालको?
Action hero, action hero हाम्रो पिताम्बरकै सबैजना हिरो नै हुन्, सबैजना एक्सन नै बवालै गरेछन् मैले हेर्दा है। सबैजना नै भन्छु म त, पिताम्बरमा जो जो हुनुहुन्छ सबैजना बवाल हो।
पिताम्बर बाहेकमा जाउँ न, सबैजना पिताम्बरै भन्नुहुन्छ।
अब आफ्नै फिल्म आउँदैछ, आफ्नै एक्सन मुभी हो, फेरि यति राम्रो
पिताम्बरकै प्रमोसन हो।
तपाईँले त्यो हेरिसकेपछि तपाईँलाई थाहा हुन्छ क्या त्यो कतिको।
बनाएछ, अनि के भन्ने त दाइ।
अनुप दाईको हेर्नु, अनुप दाईको अरू फिल्मभन्दा यो फिल्ममा डिफ्रेन्ट पाउनुहुन्छ क्या तपाईँले। टिजरमै देखिहाल्नुभयो अनुप दाईको स्टाइल नै एक्सन बोलिदिन्छ दाईको त होइन। हाम्रो अब सौगात दाई हेर्नु, सौगात दाईको त्यो सौगात दाईको अर्को एउटा ऊ छ कि तपाईँको सेटमा जाँदाखेरि सौगात दाई नर्मल भइरहनु भएको हुन्छ कि, अनि हाम्रो एउटा त्यो हाम्रो कुरु दाईले एउटा डम्बेल ल्याएर राखिदिनु भएको हुन्थ्यो कि। डेडिकेसन कस्तो थियो भन्नुहुन्छ भने सौगात दाईले सेटमा गएर त्यो आधा घन्टा एक घन्टा जुन त्यो डम्बलमा वर्कआउट गर्नुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि नै सौगात दाई सौगात दाई भए हुन्छ जस्तो लाग्यो कि मलाई। त्यो जुन प्यासन थियो, जुन एउटा डेडिकेसन थियो नि, त्यो I think हामीले पनि लर्न गर्नुपर्ने कुरा हो।
अनुप दाई, तपाईँको नजरमा चाहिँ को हो नेपालको अहिले टप एक्सन नम्बर 1?
खै
म भन्दिनँ, म आफै भन्दिनँ।
अब होइन, सबैजनाले राम्रो गरिरहनु भएको छ। मेरो लागि टप र फ्लप भन्नु मिल्दैन, सबैजनाले एकदमै राम्रो काम गरिरहनु भएको छ। सो सबैलाई रेस्पेक्ट छ एक्सन जर्नीमा, मुभीमा अहिले बिस्तारै मुभिजहरू बन्दैछ। सो सबैजनाले एकदम राम्रो गरेर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो नै राम्रो हुनुहुन्छ। र मलाई चाहिँ सेलेक्ट गर्न यो खतरा यो नराम्रो चाहिँ भन्न सक्दिनँ म, सबैले राम्रो गरिरहेको छ। समय हो, सबैको पालो आउँछ, ढिलो ढिलो चाँडो मात्रै हो, सबैले राम्रो नै गर्नुभएको छ।
कसैलाई 1 वर्ष लाग्ला, कसैलाई 2 वर्ष लाग्ला, कसैलाई 10 वर्ष लाग्ला, तर ढिलो चाँडो मात्रै हो, सबैको पालो आउँछ होइन।
Love your answer.
सबैजना जहिले पनि एउटैमै हुनु पनि र सबैजनालाई दुईवटा हात खोलेर चाहिँ welcome गर्न चाहन्छु इन्डस्ट्रीमा, त्यही नै हो।
ओके, त्रिसाजीको त प्रदीप खड्कै होला भन्ने मलाई लाग्छ।
होइन, मेरो त सबैजना हो होइन, सबैले एक्सन। यहाँ हेर्नु त कोही कोही अर्को मुडमा हुनुहुन्छ, सब रिसाएर यहाँ हाम्रो हिरोइनहरू पनि यत्तिकै रिसायो, उसले त गन नै यसरी देखाएको छ, मैले अर्को भन्दा पनि त्यहीँबाट ठोक्देला फेरि होइन।
सबै छ।
होइन, ऊ म एकदमै अग्री उसको कुरामा हो। समयअनुसार दर्शकको चोइस हुन्छ, हाम्रो चोइसले केही पर्दैन। हामीले कोसिस गराउने हो, यसलाई ल्याएर पनि काम गराउने, उसलाई ल्याएर पनि। सो सबैसँग काम गर्न मन छ, तर के भने उसले भने जस्तै कुनै एउटा टाइममा कोही कोही बबाल देखेला, फेरि त्यो मान्छेको डाउनफल हुन्छ र कसैलाई डाउनफल देखेको मान्छेले फेरि राइज गर्न सक्छ। सो अहिले जतिले गरिरहनु भएको छ एकदमै गुड ट्राई गरिरहनु भएको छ, रिजल्ट पनि राम्रो आएको छ, दर्शकले मन पराइरहनु पनि भएको छ। अनि चाहिँ एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ एक्सन सिनेमै बन्न कम भएको टाइममा एक्सन सिनेमा एटेम्प्ट गर्ने मेकरलाई पनि ह्याट्सअप, डिरेक्टरलाई पनि ह्याट्सअप, त्यसमा वर्कआउट गर्ने फाइट डिरेक्टरलाई पनि ह्याट्सअप र एक्टरहरूलाई त झनै ह्याट्सअप। भनेपछि सबैजनालाई एउटै बक्समा राखेर मन पराएँ मैले।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
Thank
Thank you.
फिल्मले bumper हालोस्, हुन्छ
you, thank you, thank you very much, thank you
Thank you,
नै, तर bumper हालोस्, शुभकामना।
very much, thank you, thank you, thank you.
Thank you.
thank you so much. हान्नै पर्छ।